मलाई थाहै थिएन कि मनोज कुमार केसी भने मेरो स्कुलको साथी भनेर मलाई थाहै थिएन। अल अफ सडन वा, 1974 कहाँबाट आयो यो ब्यान्ड, वो गिटारिस्ट पनि दामी, पछि गएर हाम्रो स्कुलको हो नि त भन्यो। मैले त कहिले भेटाएको छैन भनेर त्यहाँबाट सुरु भनेपछि त्यो एउटा बिचको chunk, how did you start भनौँ न।
म त खासमा स्कुल सकेपछि I went to join medical science खासमा। 1974 AD म हुँदाखेरि होइन खासमा।
पहिले थियो।
होइन, यसको एउटा सानो स्टोरी भन्यो भने you find it very अलिक फिल्मी खालको इमेजिन गर्नु है, अब एउटा फिल्म है अब ब्याकग्राउन्ड एकछिन ब्याकग्राउन्ड नगरिहाल्नु, कफी ब्याकग्राउन्डमा खाइराख्नुहोस्।
ब्याकग्राउन्ड म्युजिक पनि दिन्छु।
सो आशिषको बाइकको एस्कर्टको पछाडि म गिटार बोकेर सिधा जावलाखेलको बस स्टपमा पुगेँ अनि उताबाट चाहिँ फिनिक्स साइकलमा फिरोज दाई आउनुभयो। अब इन्ट्रोड्युस पनि भयो, त्यो गिटार देखाएँ पनि, अनि फिरोज दाईले पनि अब त्यति बेला टाइट बजेट अनि somehow he offered some money होइन, अनि मैले त्यो गिटार फिरोज दाईदेखि बेचेपछि चाहिँ हाम्रो अब चिनजान भयो र त्यो टाइम अराउन्ड चाहिँ 1974 AD चाहिँ फर्म भएको थियो रहेछ। सो मैले ब्यान्डलाई चिनेँ अनि I played the concert.
कोही कोही अर्गनाइजरले भाग दिएको हुन्छ नि, पैसै नपाउने त्यस्तो केही छ?
त्यस्तो कथाहरू धेरै छ।
बच्चाले जस आमाको कमी कहिले पनि महसुस गरेन नि, ताजै छ होला है मेमोरिजहरू अझै पनि।
बच्चाले अफकोर्स एभ्रिथिङ, सबै कुरा ताजा भइहाल्छ नि।
बाबुले कतिको कुरा गर्छ?
म कुरा गर्ने भन्दा I think मेरो छोराले अलिक धेरै सानो हुँदा चाहिँ एकचोटि सोधेको थियो, but he was very young at that time. अब time will come and then he will know, तर I think you should know also. अहिले पनि मेरो छोरा 10 वर्ष पुग्यो, हामी दुईजना सँगै सुत्छौँ होइन, तर मेरो रेस्टलेस स्लिपहरू त हुन्छ।
I'm sorry if I ऊ मलम लाएर निको भइसक्यो घाउलाई कहिलेकाहीँ कोट्या जस्तो।
मलाई तपाईँले यसरी सोध्नुभयो खासमा, there comes a time, कुनै टाइम म मजाले एक्लै बसेर रुवा हुन्छु। I'm in a wrong business क्या। मनमा एउटा कुरा छ, तपाईँले मान्छेलाई देखाउनुपर्छ अर्को कुरा क्या। सर गीत किन हिट, कसरी हिट बनाउने यसलाई, यस्तो गर्नु के गर्ने, अनि suddenly I realize maybe you should work on a hook. हिटै बनाउने हो भने चाहिँ हुक बनाऊ, एउटा हुक यस्तो बनाऊ, ट्याक्क हुक आउने बित्तिकै त्यसको वरिपरि अरू गीत बनाऊ, मान्छेलाई थाहा मतलब हुनु पर्दैन, तर हुक चाहिँ हुनु पऱ्यो। अब दुश्मन हेरेको हेरेको, दुश्मन त हेरे हेरे छ नि होइन, दुश्मन हेरेको हेरे is the क्या त्यो लाइन हो नि, तर बिचको कतिवटा लिरिक्स र मेलोडिज त
दुश्मन होइन दोस्तहरू पनि हेरे हेरे छ नि। कुन चाहिँ इन्स्ट्रुमेन्ट पहिला जन्मेको होला?
दमा भनेर एउटा कुरा के लाग्छ भने हाम्रो नेपालमा क्या, जस्तै हर्न सेक्सन छ नि नेपालमा, र यस्तो दमा बाजा बजाउनेहरू, यो त कल्चरले हाम्रो नेपालमा चाहिँ बिङ लाइक यो कास्ट सिस्टम भन्ने कुरा चाहिँ नि सायद हराउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ नि। ताकि किनभने हर्न्स बजाउने भन्ने बित्तिकै ओ यो त यस्तो उस्तो भनेर मान्छेले एक्सप्लेन गरिदिने, हर्न्सहरू बजाउन सिक्न नखोज्ने, त्यसले गर्दा नेपालमा अर्केस्ट्रल सिनहरू धेरै कम छ नि।
ओके,
जबसम्म चाहिँ यो जातपातको कुराहरू नेपालमा हराउँदैन, मैले पनि सिक्नुपर्छ, मैले मेरो बच्चालाई पनि सनाई बजाउन सिकाउनुपर्छ।
न्यू जेनेरेसनबाट चाहिँ राम्रै प्रिजर्भेसन र यसको चाहिँ अब अलिकति अझ एक्सपेरिमेन्ट वेबाट हुन्छ नि, एक्सपेरिमेन्टल तरिकाले कुन कुन म्युजिकसँग ब्लेन्ड गर्ने, गिटारसँग सारङ्गी।
कमर्सियलाइज हुनु पर्यो, हाम्रो गीतमा सुन्न पर्यो त्यो बाजालाई।
Yes exactly, that's what always मैले पनि त्यही भनिराख्नु।
अहिले पूर्णबहादुर त्यो मुभीमा बितेपछि उसको सारङ्गीको लेगेसी कसले क्यारी गर्ने त, where is that gonna go भने इट्स अर्को डाइमेन्सनबाट हेर्नु भने it's a different, अर्कै क्वेसन मार्क जन्मिन्छ नि त्यहाँ।
उहाँहरूलाई चिन्छ?
हो हो माले हो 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 तारे हो गीत हो उहाँको।
यस,
धर्मराज थापा, यस जनकवि केसरी भनेर चिनिन्छ।
या फिरन्ते ब्यान्ड थाहा छ?
ए थाहा छ, थाहा छ। ए ओके, भयो। अब प्रकाश सपुत यता होइन, इजी प्रकाश सपुत ठ्याक्कै छ नि।
अनुहार त ठ्याक्कै, अनुहार त ठ्याक्कै।
सरी देवेन्द्र भाइ, मैले चिन्न सकिनँ, I know your band.
नमस्ते, आज मेरो पाहुनाको परिचय अलि रमाइलोसँग दिन्छु ल। सम्झना अलि धमिलो छ तर सम्झिँदा रमाइलो छ। रातो टाई, रातो मोजा, सेतो सर्ट अनि निलो प्यान्ट लगाएर हामी दुवैको जाने ठाउँ एउटै हुन्थ्यो। अफकोर्स स्कुल, एउटै स्कुलको साथी अनि आज काम पनि एउटै।
One of my favorite Nepali band 1974 एडीको world class guitarist, जसको सोलोले गुज बम दिने मात्र होइन, जसको कर्ड प्रोग्रेसनले कुनै पनि गीत सङ्गीतलाई अर्कै लेभलमा पुर्याइदिन्छ। हाम्रो सानो म्युजिक इन्डस्ट्रीमा ठुलो योगदान दिँदै आइरहेको मेरो साथी, my brother Mister Manoj Kumar KC. Welcome Manoj.
Thank you so much, so good to see you.
खै हात हेरौँ त,
हात
प्र्याक्टिस कतिको भइरहेछ आजकल?
ए होइन, यो कस्तो हुँदो रहेछ भने धेरैजनालाई न्यु कमर्सहरूलाई पनि एकदम दुख्छ भन्ने हुन्छ। एक्चुअली त्यो के हुन्छ भने त्यो फेरि साइकलमा गइसक्छ क्या, त्यो दुख्ने पार्ट एउटा भएपछि then it becomes normal, यो नर्मलै हुन्छ।
होइन, तर मलाई त अहिले पनि दुख्छ यार।
त्यो नबजाएर।
त्यही कारणले यो रमाइलो पार्टै त्यही हो कि हाम्रो गिटारिस्टहरूलाई मनोजले भनिहाल्यो, अरू मनोजको परिचय त दिनै पर्दैन। एउटा मैले हाम्रो बाल्यकालको स्कुल फ्रेन्ड भनेर भनिहालेँ। अब कति हामी पर्दा पछाडिको कलाकारहरूलाई चाहिँ हामीले परिचय दिनुपर्छ। अब मनोज त अझ ब्यान्डको सबभन्दा युजली ब्यान्डमा गीत गाउने मान्छेहरू अब के भन्छ फ्रन्ट लाइनर भन्छ होइन, 1974को फ्रन्ट लाइनर चाहिँ मनोज हो कि खास। मनोज अब कहिलेकाहीँ 1974 एडीमा विदाउट मनोजलाई हामी इमेजिनै गर्न सक्दैनौँ क्या। होइन, मैले नट म मनोजको अगाडि त्यो ऊ गरेर चाहिँ होइन।
मैले बुझेँ। यस्तो पनि छ। अब 1974 AD, I don't know for some reason चाहिँ नि धेरै वर्ष पनि भयो अनि हामी सबैजना सँगै पनि छौँ होइन।
यस,
अनि 1974 एडीमा कुनै पनि मेम्बर्स जस्तै सिङ्गर्स, हाम्रो बेस बजाउँदाखेरि अब निराकर दाई, सञ्जय, मनोज, फिरोज दाई र एड्रिन दाई बाहेक अब कोही पनि मिसिङ छ भने चाहिँ अलिकति अडियन्सलाई जहिले पनि तितो केही नपुगे जस्तो चाहिँ 2000
एक्ज्याक्टली। मैले अनि हात भने बाई the way मैले let me complete, हात खोजेको चाहिँ गिटारिस्टहरूको अब कति हाम्रो साथीहरू नन म्युजिसियनहरू पनि होला होइन, यो हाम्रो लेफ्ट ह्यान्डको चाहिँ गिटारिस्टहरू हाम्रो जस्तै मार्सल आर्ट खेल्नेहरूको हात कडा भनेर चाहिँ गिटारिस्टहरूको चाहिँ यो मैले औँला छामेको चाहिँ यो यतिकै मनोजको चाहिँ यो जुन मैले अघि नै ब्यान्डमा जुन सक्रियता र जे खालको त्यो इम्पोर्टेन्स देखिने त्यो हार्डवर्कको नतिजा हो कि।
औँला छामेको छाला कडा छ।
अब अहिलेसम्म मैले हात छाम्दाखेरि यो पुरा त्यो ब्रुसलीको ऊ जस्तै हुन्छ नि, हाम्रो चाहिँ औँला जति धेरै प्र्याक्टिस गर्छ यो एकदम अलिकति फर्ममा गिटार प्र्याक्टिस छ कि छैन हामीले चाहिँ छामेर चिन्छौँ कि। सो मनोजले कतिको गिटार प्र्याक्टिस गर्छ भनेर थाहा हुँदो रहेछ।
या अब यो यस्तो पनि हुन्छ, अब सुरुमा बजाउँदाखेरि अथवा लामो समयसम्म नबजाएपछि छाला दुख्ने हुन्छ। तर अब यो खास खासै हेर्दाखेरि छाला दुखाइले डराउनु पर्ने, आत्तिनु पर्ने कारण होइन। This is for the new, अब न्यु कमर्स, बिगिनर्सको लागि एउटा सजेसन।
प्लेजर पेन भन्छ नि होइन,
यो त प्लेजर पनि हो। अब जस्तै आज अलिक दुखिरहेछ लामो बजाएर, भोलि बिहान फेरि छुँदा दुख्छ, यो कन्टिन्यू प्लेइङ। खासै त्यो it's not like painful आया आया दुखाइ पनि होइन। प्लस अर्को कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यो चाहिँ जोक बाहेक, अपार्ट फ्रम the joke, खासमा चाहिँ नि म्युजिक सिक्ने भनेको म्युजिकल आफ्नो इन्स्ट्रुमेन्ट छ नि, that is just the way to deliver यो म्युजिकल एक्सप्रेसन। आफ्नो दिमागमा जे म्युजिक भएको छ, आफ्नो मनमा भएको त्यसलाई एक्सप्रेस गर्ने माध्यम चाहिँ हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट हो। हाम्रो जिउलाई चाहिँ कुनै पनि प्रकारको सास्ती सकस नभइकन त्यसलाई एक्सप्रेस गर्न सकियोस् भन्ने चाहना राख्नु चाहिँ सबभन्दा, जस्तै I get to hear, मैले कतिपल्ट सुनिरहेको हुन्छ क्या, बिहान उठ, आइस पानीमा हात डुबाऊ, निकाल, अनि कडा गिटार बजाऊ, अनि त्यसपछि प्र्याक्टिस गर्दै जाऊ, अनि आफूलाई दुःख देऊ होइन। Actually this is not that. Music भनेको सोल्ली नै हाम्रो बडीलाई पनि फटिग नहुने गरेर आनन्द हिसाबले गर्नुपर्छ। अनि प्र्याक्टिस भनेको रेगुलर हुनु जरुरी हो, तर प्र्याक्टिस 3 घन्टा गर्नु जुन चाहिँ नि लक्ष्य बिनाको प्र्याक्टिस गर्नु र बरु 15-20 मिनट म चाहिँ एकदम म एउटा टास्क छ मेरो राम्रोसँग बुझेर म यसलाई सक्छु भनेर सघाउनु चाहिँ that's much more fruitful जस्तो लाग्छ। त्यो म चाहिँ खासै भन्यो भने
देख्नुभयो हाम्रो साथीहरू टिप्स यसलाई भन्छ। मैले पनि गिटार बजाएको त धेरै वर्ष भइसक्यो, तर म त त्यो ज्याकी च्याङलाई टर्चर दिएर
सो त्यसले गर्दाखेरि म चाहिँ कहिले पनि I don't like to believe कि प्र्याक्टिस गर्ने बेलामा स्ट्रिङ कडा हुनुपर्छ, अरू कुनै चिज गाह्रो हुनुपर्छ, चिसोमा हात हाल्नुपर्छ। This is nothing, this is nothing. Just music भनेको आफूले आनन्द गरेर मजा गरेर जब आफूले इन्जोय गर्छ त्यो अलिकति कन्सिस्टेन्सी हुनु पऱ्यो।
एउटा कन्सिस्टेन्सी चाहिँ हुनुपर्ने रहेछ। त्यो चाहिँ हो, त्यो चाहिँ मेरो चाहिँ I'm very bad at it. म चाहिँ बजाउने बेलामा रगतै आउला जस्तो बजाउने अनि छोडेपछि छोडे छोडे हुने कि।
अनि त्यो चाहिँ अलि पनि
तर युजली अब यसले चाहिँ अब मेरो चाहिँ बानी बिग्रेको के हो भने I'm not the guitarist. मेरो चाहिँ कस्तो भने पहिला चाहिँ म I started as a lead guitarist ब्यान्डमा। तर त्यो गीत गाउन थालिसकेपछि अनि बिस्तारै लिड गिटारिस्ट, डेडिकेटेड लिड गिटारिस्ट भन्ने बित्तिकै मेरोमा त्यो प्रेसरै कम हुन गयो क्या। अनि त्यसपछि बजाइहाल्छ, अब म त खालि त्यो उसलाई होइन, मतलब उसलाई जस्ट हेल्पिङ ह्यान्ड त हो नि भन्यो, त्यो प्रेसर कहिले पनि फिल भएन।
रिदम बजाइपुग्यो, अकम्पनी गर्यो।
अनि त्यो प्रोग्रामको अगाडि यसो कहिले त आफ्नो गीत कर्ड पनि बिर्सिरहेको, अनि कहिले गाह्रो हुने कि त्यो कर्ड बजाउनु महिनौ नबजाइरहेको हुन्छ। गाउनुमा चाहिँ अब चाहिँ मेजर टास्क चाहिँ मेरो गाउने भने जस्तो चाहिँ अलिकति कन्सियस भइन्छ होइन। बजाउन त नसके लिड गिटारिस्टले कभर गरिहाल्छ नि, बानी बिग्रिँदो रहेछ कि त्यो चाहिँ।
हुन पनि हो, अब ब्यान्डमा धेरैजना मान्छेहरू पनि हुन्छ अनि एकैजनाले धेरै चिज गर्नुपर्छ भन्ने जरुरी पनि छैन। जस्तै म्युजिकल कन्टेक्स्टमा पनि हेऱ्यो भने रिदम गिटारिस्ट माथिको स्ट्रिङदेखि बजाइराखेको होइन, माथिको स्ट्रिङहरू त actually should give it to bass guitar प्लेयरले cover गर्ने एरियाहरू हो। सो त्यसले गर्दा सकेसम्म त्यो स्पेसेसहरू छोडिदियो, तलको स्ट्रिङ्सहरू रिदम गिटारिस्टले अलिक कभर गरिदियो, माथिलाई बेसलाई खेल्नलाई झन् धेरै ठाउँ पाउँछ भने स्पेसिङ राखेर एउटा अब this is just अर्को आइडिया पनि हो, तर धेरै कुरा हामीले त्यो स्पेक्ट्रममा याद गऱ्यो भने चाहिँ लेयर्स अफ म्युजिकमा सोच्न सक्ने हुनुपर्छ।
Yes,
Just give the rhythm section specially to drums र बेसको लागि दियो, अनि अरू गिटार्स किबोर्ड सेक्सनले हायर सेक्सन्स, अनि भोकल्स आउँछ, लिड सोलोज आउला, तिनीहरूलाई मिडको सेक्सन्समा जाओस् भनेर एउटा होल म्युजिकको स्पेक्ट्रम क्रिएट गर्न सक्यो भने एकदमै राम्रो सुन्छ म्युजिक चाहिँ।
that's absolute combination.
त्यसले गर्दाखेरि ब्यान्ड हुनुको रिजन पनि त्यही त हो नि, एकैजनाले दुईजनाले कर्ड बजाएर चाहिँ एकै ठाउँमा बजाउनु पर्दैन, एकजनाले माथि बजाउँछ त्यसको इन्भर्जन अर्को ठाउँमा बजाऊ, तल बजाइदियो, अनि धेरै फैलेको साउन्ड आउँछ नि।
एनिवे, यो प्रोग्रामको फर्मेट चाहिँ अलिकति हुन्छ नि, हामी जुन जे प्रोफेसनमा छौँ त्यो त छँदैछ, त्योभन्दा पनि नजिकिने अनि आफ्नो प्रोफेसनको पनि कति चिजहरू बिहाइन्ड the स्टोरिजहरू हुन्छ हाम्रो।
ओके, यहाँ आउनुहोस् न त, यहाँ बस्नुहोस् त नजिक।
काखै होइन, कस्तो
होइन यता यता है, काखमा होइन, केटाहरूलाई चान्स छैन।
तर कस्तो कम्फर्टेबल, मन जुत्ता खोलिदिउँ है, आनन्द मलाई यो
नो एक्चुली होइन, आज कम्फर्टेबल पनि हो मलाई, I like this way. तर यहाँ मेरो खुट्टामा यो हिजो अलिकति सानो घाउ भएको भएर जुत्ताले टाइट पनि भइरहेको छ, म त कति आनन्द भइरहेको छ।
होइन, मलाई पनि कतिखेर जुत्ता खोलेर बसाउँछ जस्तो लागेको थियो। आनन्द मेरो पाहुनाले जुत्ता खोल्ने बित्तिकै I feel relax now. कि अहिले के एनिवे फर्मल्ली क्वेसन गर्नु पर्दाखेरि हालखबर के छ अहिले?
अब हालको खबर, हालखबर ठिकै छ। अब ब्यान्डको कुरा गऱ्यो भने we taking a break भन्दा पनि मोस्टली चाहिँ अब टु बी भेरी अनेस्ट हाम्रो तिनजना ब्यान्ड मेम्बर्स अब युएस बस्नुहुन्छ होइन, अनि हाम्रो कोअर्डिनेसन मिलाउन अलिक गाह्रो हुन्छ। तर एउटा कोअर्डिनेसनको कुरामा एउटा सजिलो चाहिँ राम्रो चाहिँ के छ भने हाम्रो सबैजना छजना नै ब्यान्ड मेम्बर्सहरू we are musically involve क्या। जस्तै धेरैजना नेपालमा हुने अरू ब्यान्डहरू र बाहिरको ब्यान्डहरू पनि एक टाइममा कन्सर्ट गर्दा भेटेपछि प्र्याक्टिस गऱ्यो अनि कन्सर्ट गऱ्यो भन्दा पनि अनि आफ्नो इन्स्ट्रुमेन्ट्स आफ्नो पार्टहरूमा चाहिँ अलिकति डिट्याच भइरहेको हुन्छ कि, अनि त्यो अलिकति अलिक पलिस्ड हुँदैन। हाम्रोमा चाहिँ अब सबैजना छजना मेम्बर्सहरू आफ्नो एरियामा हामी म्युजिकली इन्भल्भ पनि छौँ। सो हामीलाई अब कुनै पनि बेला कन्सर्ट गर्नु पऱ्यो भने it's just like 1-2 days हामी यसो गफ गर्ने बित्तिकै त्यो फर्ममा आइहाल्छ खासमा।
तर एउटा मैले अस्ति चाइनाको कुन चाहिँ एक्जिबिसनमा मैले एउटा नयाँ डिभाइस त्यो उनीहरूले एकदम त्यसको उ गरिरहेको थियो, I don't know, त्यो चाहिँ अब हाम्रो इभन हुन त यो टेक्निकल कुरा हो होइन, थ्रु इन्टरनेट नै होला, तर हामी जुन लेटेन्सीहरू फिल गर्छौँ नि, Without latency पनि एकजना अमेरिकामा, एकजना अस्ट्रेलियामा, एकजना कहाँ बसेर पनि प्र्याक्टिस गर्नु मिल्दो रहेछ कि।
Yeah. Oh yes, true. Practice गर्न मिल्छ।
लेटेन्सी चाहिँ भनौँ न ड्रप गर्नु मिल्ने, मतलब लेटेन्सी त लेटेन्सी डेफिनेटली हुन्छ होइन। अब सपोज अमेरिकामा कसैले एउटा डाटा सिग्नल दियो भने यहाँसम्म पुग्नलाई एटलिस्ट मिली सेकेन्ड त डिले भइहाल्छ, तर त्यसलाई यता बजाएकोलाई लेटेन्सी के अब त्यो मिलाउने रहेछ कि, मेरोमा घटाउने उसकोमा बढाउने के गरेर सिङ्क्रोनाइज गरेर बजाउन मिल्ने रहेछ कि।
ट्रु, एनिथिङ।
अँ भयो कि एकछिन त। सो स्पेसली फर your band,
यस, हो, हाम्रो या हामीलाई पनि सजिलो चाहिँ सजिलो पनि हुन्छ, तर अब I don't know, अलिकति सबैजना हामी टेक्निकल चाहिँ छैनौँ to be very honest, few of the band members are there. तर अब
त्यसको लागि चाहिँ सबै टेक्निकल भइदिनु पऱ्यो।
फेरि यस्तो भन्दा पनि मोस्टली यस्तो छ, हामी हाम्रो अब मिटिङ गर्नुपर्ने कुराहरू हामी अनलाइन रेगुलर बेसिसमा हाम्रो कुरा भइरहेको हुन्छ होइन। अनि अस्ति लास्ट कन्सर्ट हामीले यो काठमाडौँमा बौद्धमा कन्सर्ट गरिसकेपछि त्यसपछि हामी हङकङमा कन्सर्ट गऱ्यौँ। त्यसपछि अब now I have few songs, I am being the producer of the band. अब हाम्रो नयाँ गीतहरू छ, लाइन्ड अप छ, we have plan to come up with an album, एउटा एल्बम बनाउने प्लान छ। किनभने अहिलेलाई हामीले यो वर्ष चाहिँ नि there are some commitments, family commitment पनि हुन्छ क्या।
खास यस्तो पनि छैन कि अब हामी केही नगरी बस्यो भने त अब कहाँबाट खाने हुन्छ नि, होइन? त्यो पनि it's या सबैको फ्यामिली छ, बच्चा छ, होइन?
It's all about time. अब त True.
So you have to spend time with your family. Last year 2023, 22देखि 20 अब यो वर्षसम्म, यो वर्षको अस्ति अप्रिलसम्म, मेसम्म यति टुर गरेँ, यति बिजी भएँ। There are so many things we lack. हाम्रो फ्यामिलीको साइडमा पनि धेरै ल्याक गर्छ नि। I personally want to spend time with my छोरा होला। निराका दाईको पनि तिनजना छोराछोरीहरू सबैजना हल्यान्डमा पढिरहेछ, होइन? सो अहिले त दाइले बल्ल टाइम पाउनुभयो, now he's gone to हल्यान्डमा, अहिले छोराछोरी भेट्न जानुभएको छ। त्यसै गरेर सबैजनाको छ, सबैजनाको, and that is also important part of life.
तर 1974ले ब्रेक लिए पनि अडियन्सले चाहिँ 1974ले ब्रेक दिनेवाला चाहिँ छ जस्तो लाग्दैन मलाई। I don't think so.
त्यो that's the love. अनिखेरि अफकोर्स हामी पनि ब्रेक लिने पक्षमा होइन, किनभने यो म्युजिसियन नि, तपाईँ पनि म्युजिसियन हो। तपाईँलाई अब म्युजिकबाट ल है आज ल एक महिना बाबु तिमी चाहिँ अब ल केही पनि यो म्युजिक भन्ने पार्टै नसुन भने त इम्पोसिबल हुँदैन हुँदैन क्या।
अब एउटा कुरा म काटेँ है तिम्रो कुरा।
स्योर, काट्नुहोस् च्वाक च्वाक लाएर।
उसले मलाई तपाईँ भन्यो, मैले उसलाई तिमी भने, होइन? अब हाम्रो साथीहरूलाई अलिकति अप्ठ्यारो सुनिन सक्छ यो चाहिँ स्पेसली यो।
ए होइन, तपाईँ म उमेरमा ठुलो है, त्यही भएर तपाईँ भनेको त्यहाँ प्वाक्क बोल्ने होइन, यता उता हेरेर दायाँ बायाँ हेर्नै पर्दैन।
होइन, मैले चाहिँ क्लियर गर्नै पर्छ कि, किनभने हाम्रो साथीहरूले हाम्रो म मनोजले मलाई तपाईँ तपाईँ दिइरहेछ, म तिमी तिमी दिए, अझ तँ पनि दिए जाला कहिले काहीँ, होइन?
ल ल ल, आज हाम्रो क्लियर गर्नुपर्छ। ल, छौँ बाज्या भनेर अहिले फेरि है।
हामी यति कन्फ्युज छौँ कि स्कुलिङ हाम्रो एउटै हो, होइन? तर मनोजको चाहिँ क्लास 3देखि जोइन गरेर भएर हामी अब चाइल्डहुडको अलिकति कन्फ्युजिङ छ। अनि रिसेन्टली हामी हाम्रो भनौँ न म्युचुअली अब टिचरलाई मैले दार्जिलिङमा भेटेको थियौँ, अनि मनोजले नै भेट्दाखेरि चाहिँ सोद्धाखेरि चाहिँ हामी एउटै ब्याच भनेर चाहिँ क्लियर भयो।
हो, मैले पनि पछि गएर भेटेँ।
अस्ति नै अर्को एकजना डक्टरसँग मैले फोटो खिचेँ, हाम्रो ब्याचमेट भन्दाखेरि कसरी हुन्छ तपाईँ मभन्दा 2 ब्याच सिनियर हो, अनि मेरो ब्याचको लागि तपाईँ आफ्नो क्लासमेट भन्ने भनेर मसँग डिबेट गरेँ। एनिवे, त्यो अब यो उमेरमा आइसकेपछि चाहिँ त्यो दुई चारवटा नम्बरले चाहिँ केही फरक नपर्ने रहेछ।
ल कथा ए नो, त्यो नम्बर is खासमा अब त्यो कस्तो हुँदो रहेछ नि, अब यो ए मभन्दा एक दुई वर्ष ठुलो हुनुहुन्छ नि, न छोडिदिनु न त्यो कुरा, छोडिदिनु न।
होइन होइन, नपट होइन, हुँदै होइन।
अब त्यो उमेर भनेर केही फरक पर्दैन, it is just number, होइन?
Anyway, let's change the topic, let's change the topic.
No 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 no, चेन्जै नगर्नु, यही कुरा गर्नै पर्छ, यो आज छिनोफानो गर्नै पर्छ। नो, एक्चुली अब भेरी इन्ट्रेस्टिङली उहाँ यो तपाईँ र म
होइन, तर लुक्स वाइज पनि हामी दुईजनालाई जसले हेरिरहनु भएको छ अहिले, होइन, लुक्स वाइज पनि you looks more younger than. अब स्टाइल हेर्नु न, स्टाइल आमामा यो लाउनै पर्ने।
मान्छे यस्तो छ त, खतरा छ।
अब हिजो अर्को एउटा कुरा, ल मनोज, अब भोलि हामी बसेर यसो हाम्रो म्युजिकल जर्निजहरू, हाम्रो स्ट्रगल्सहरू यसो हामी सेयर गर्नुपर्छ भनेर भनेको थिएँ, होइन? हेडफोन लाउनुपर्छ किन सोधे जस्तो लाग्यो कि। अब युजली हामी पडकास्ट भन्छौँ, होइन? पडकास्टमा हेडफोन लाइन्छ नि।
या ट्रु
अब हेडफोन लाए पनि किन, नलाए पनि किन? This is not basically podcast. अब दुईजना बसेर कुरा गर्ने हो, it's a television so पनि हो। हामी अब तर हेडफोन लाउनु पर्दैन। ए त्यसो भए ठिक छ, किन भने कपाल बिग्रिन्छ भनेर।
हो भने हेडफोन लगाएपछि प्याच्चै जाने। टोपीको कुरा गऱ्यो भने धेरैजनाले किन टोपी लगाएको भन्छ।
टोपीमाथि अझ त्यो
यो चाहिँ मलाई टाजमेनियामा एकजना हाम्रो सन्दीप भाइले गिफ्ट गरेको टोपी हो।
गिफ्ट गरेको।
अनि तर नो, टोपीको कथामा कस्तो हो भने एक्चुली म खास टोपी लगाउँदैन थिएँ। मेरो बुवाको एकपल्ट एक वर्षको काम थियो कि, अनि सो हाम्रो रियुनियनको कन्सर्टको टाइम अराउन्ड परेको थियो। अनि त्यति बेला मैले कपाल छोटै चिन्डै बनाएको थिएँ, पर्थ्यो पनि, रिचुअली गर्नु पनि पर्थ्यो, होइन? अब यतिकै गयो रकर, अब पङ्क रकर जस्तो देखिहाल्छ देख्न त। तैपनि म त्यो बेलामा यसो बजार यसो घुमिराख्दाखेरि I found a hat. अनि मैले कहिले पनि त्यसरी गरेको थिइनँ। सो एभ्रिथिङ is सबै कुरा Experiment.
You like it?
अनि मैले I like it, ल लगाइदियो भनेर लगाइदियो। त्यो पछि धेरैजनाले ओ दाइको टोपी खतरा रहेछ है, तपाईँलाई त कस्तो ब्रुनो मार्स देख्छु देख्छु भन्छ। म ब्रुनो मार्स होइन, म बुढो मार्स हो भनेर जिस्कायो कि त्यो।
तर सुहाइरहेछ, अनेस्टली सुहाइरहेछ, it looks nice.
ए thank you. अनि यो भयो। फेरि अस्ति फेरि सिडनीमा मलाई टोपी लाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने हेडब्याङ गर्नु गाह्रो हुन्छ फेरि, होइन? टोपी खस्छ।
टोपी खस्ने
अनि मैले के गरौँ भनेर त्यहाँ चाहिँ ब्यान्डाना बाँध्थेँ फेरि, ओ ब्यान्डानाले दामीले। अब फेरि अर्को है, अझ अर्कै स्टाइल ए जे पनि, but it just all fun.
झन् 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 अर्को स्टाइल।
आफूलाई खासमा कम्फर्टेबल हुने गरिकन।
एनिवे, अलिकति आज चाहिँ हामीले सेयर गर्नुपर्छ कति।
वेल
यो प्रोग्रामको नाम नजिक हो, हामीले अलिकति नजिक भएको जस्तो फिल गराउनुपर्छ हाम्रो साथीहरूलाई।
हो, तपाईँ अलिक टाढो बस्नुहोस्, अलिक नजिक आउनु त।
लेट्स
यो प्रोग्रामको नाम नजिक हो अरे।
हाम्रो मैले त हरेक साथीहरूसँग बस्दाखेरि धेरै कुराहरू टाइम टाइममा आफ्नो पनि छुस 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 सेयर गरेर हुन्छु।
एउटै मैले अघि नै भनिसकेको छ, हामी भनौँ न एउटै स्कुल, अहिले काम पनि एउटै होइन,
काम पनि एउटै, ट्रु।
थाहा नपाएको कुरा होइन हाम्रो इन्डस्ट्री कस्तो छ भनेर दुवैजनालाई भोगि नै रहेको हो होइन। तैपनि अब इन्डिभिजुअल्ली हाम्रो केही स्ट्रगल एन्ड सक्सेसको केही कुराहरू गरौँ न हामी। सुरुको सुन्नु मन लाग्यो मलाई चाहिँ, किन यो सोध्नु मन लाग्यो भने कति चिज हामी दुईजना चाइल्डहुड फ्रेन्ड भए पनि बिचमा अल अफ सडन मलाई थाहै थिएन कि मनोज कुमार केसी भने मेरो स्कुलको साथी भनेर मलाई थाहै थिएन। अल अफ सडन वा 1975 कहाँबाट आयो यो ब्यान्ड, वो गिटारिस्ट पनि दामी, पछि गएर हाम्रो स्कुलको हो नि त भन्यो, हो र, मैले त कहिले भेटाएको छैन भने त्यहाँबाट सुरु भनेपछि त्यो एउटा बिचको chunk, how did you start भनौँ न।
हुन त मेरो म्युजिकल जर्नी, मेरो म्युजिक सिक्ने भनेको म घरमा म खासमा I started off with tabla बजाउँथेँ म पहिला। म त इस्टर्न क्लासिकल तबला प्लेयर हो खासमा चाहिँ।
सिरियसली मलाई थाहा छैन।
यस, कसलाई पनि थाहा छैन होइन। सो मेरो स्कुल डेजको छोटो भन्यो भने बिहान स्कुल जाने, हाम्रो स्कुल कस्तो स्ट्रिक्ट थियो खास, होमवर्क गरेन भने त सिस्नो पानी ढ्याम ढ्याम लगाएर एकदम पिट्ने नै स्कुल थियो होइन। होमवर्क त्यो पनि अब प्यान्टै खोलेर पिट्ने नै हो खासमा, साँच्चै भने प्यान्ट खोलेर नाङ्गै पारेर स्कुलै घुमाइन्थ्यो।
खोलिवरी है अझ। एक्ज्याक्टली, मैले त्यो मलाई याद छ।
अनि त्यो डरले पनि होमवर्क त गर्नै पर्थ्यो होइन। सो होमवर्क गर्थेँ। अनि सो मेरो चाहिँ बेसिकली स्कुल जाने, स्कुलबाट आउने, आएपछि म फुटबल खेल्थेँ। फुटबल खेल्ने बित्तिकै मेरो काका चाहिँ खास क्लासिकल म्युजिसियन हुनुहुन्थ्यो हाम्रो यहाँ पाटन सुन्धाराको, उहाँको घर धोबीघाटमा पनि छ, म धोबीघाट बस्छु होइन। धोबीघाटमा चाहिँ कृष्णलाल श्रेष्ठ, अहिले त उहाँको श्रीमान श्रीमती दुवैजना हुनुहुन्न। उहाँ चाहिँ जलतरङ्ग प्लस धेरैवटा हाम्रो पहिला पहिलाको अहिले आधुनिक कतिवटा सिङ्गरहरू चाहिँ नि कृष्णलाल श्रेष्ठको उहाँको शिष्यहरू पनि हुनुहुन्छ, अहिले पनि गीत गाइरहनु भएको छ होइन। अनि मेरो काका पनि वान अफ the student. मेरो काका चाहिँ खास दिलरुवा बजाउनुहुन्थ्यो, मेन प्राइमेरी इन्स्ट्रुमेन्ट। त्यो सितार जस्तै हुन्छ, इसराज जस्तै हुन्छ, तर इसराजमा चाहिँ अलिक फ्रेट कम हुन्छ होइन, छोटो हुन्छ, मोटो हुन्छ, तर त्यो चाहिँ अलि लामो खालको छ कि।
Okay.
मैले बाई the way हिजो भर्खर मेरो घरमा चाहिँ अब काकाले बजाउनु अहिले छोडेपछि त्यो बाजा चाहिँ खास भत्याभुङ्ग अवस्थामा थियो, मैले पुसपास पारेर चट्ट घरमा भित्तामा चाहिँ अहिले झुन्डाएको थिएँ, हिजो भर्खर मैले झुन्डाएको होइन।
Nice. So nice of you.
So अनि त्यो के भयो, अनि म काकासँग त्यही हो। अनि म स्कुलबाट फर्केर आएपछि every day I started off playing tabla when I was 6, 6 वर्ष, 5-6 वर्ष हुँदादेखि नै मैले ना धिन धिन ना ना 16 मात्राको बिट त म त्यही बेलादेखि बजाउँथेँ। तर अब हात बिस्तारै फ्ललेस हुँदै गयो। 2045 सालमा भुइँचालो जाँदाखेरि म क्लास 7-8 कतिमा थिएँ। त्यो बेलामा चाहिँ मेरो काका सिभिल इन्जिनियरको स्टुडेन्ट पनि भएकोले गर्दा मोस्ट अफ the ओभरसियर्सलाई रिबिल्डिङ फेजको लागि सङ्खुवा सभा धरान एरिया पठाएको थियो कि। अनि त्यो काका उता गएपछि मेरो चाहिँ तबला बजाउने खास बन्द भयो। सो स्कुलमा डेफिनेटली if you remember हाम्रो स्कुलमा चाहिँ नि म्युजिकको इन्भाइरोमेन्ट चाहिँ त्यस्तो राम्रो थिएन क्या, एउटा दुइटा क्लास हुन्थ्यो तर खासै त्यस्तो पनि होइन।
थिएन थिएन थिएन।
तर त्यो हुँदा चाहिँ स्कुलमा कसैले पनि म्युजिक गर्ने थाहा भएन। अनि मेरो क्लासमा मलाई I still remember, मलाई एकचोटि चाहिँ पोखरा सर, हाम्रो सर कमन सर होइन, अनि उहाँले चाहिँ नि म क्लास 7मा हुँदाखेरि आफ्टर the class सबैजनालाई एकैचोटि उठाएर ल गीत गाऊ एउटा एउटा भनेर सबलाई गीत गाउनु लाउँदाखेरि अब मलाई चाहिँ त्यति बेला भेरी अनेस्टली म खास कहिल्यै वेस्टर्न म्युजिक र पप म्युजिकमा एक्सपोज मेरो कानमा बसेकै थिएन क्या, थिएन थिएन। जहिले नि राग, क्लासिकल म्युजिक, गजल्स त्यो मात्रै हुने। अनि मैले एउटा यस्तो उर्दूको के गजल गाइदिएँ मैले चाहिँ मेरो टर्न आउँदाखेरि पोखरा सर एकछिन बुझेन पनि, अनिखेर टुवा पऱ्यो होइन, अनि मलाई बस। अनि त्यसको 2-3 दिनपछि he came back again, अनि मलाई मात्रै उठाएर गीत गाउनु लगाएपछि अनि फेरि अर्को गाएँ, अलिकति सफ्टवाला गाएँ होइन। अनि त्यसपछि he was quite happy. अनि त्यसपछि मलाई क्वाइट फ्रिक्वेन्टली हप्तामा एक दुईचोटि चाहिँ उठाएर गाउनु लगाउने। अनि त्यही टाइममा चाहिँ रेडियो नेपालमा एकचोटि बाल दिवसको कम्पिटिसन, सिङ्गिङ कम्पिटिसन हुँदाखेरि मलाई चाहिँ अनि हाम्रो स्कुलको रातो बस, ठुलो बस थियो नि भ्यागुते बसमा, सो म र पोखरा सर बसेर हामीलाई चाहिँ रेडियो नेपाल लग्यो। So that was my first experience. अब मेरो स्कुलमा हुँदाखेरि रेडियो नेपालमा गएर मैले गाएको होइन। अब डेफिनेटली अब फर्स्ट सेकेन्ड त केही पनि भएन, तर that is the experience, nervous पनि भयो खासमा। अनि त्यो भएपछि मेरो म्युजिकल जर्नी चाहिँ त्यतिसम्म मात्रै हो। त्यहाँ पुगेपछि ग्रेड 8 पुगेपछि त अब एसएलसीको यताउता हुन्छ, त्यो भयो। स्कुल सकेपछि चाहिँ मैले गिटार पिकअप गरेँ। गिटार पिकअप गर्दाखेरि मेरो फर्स्ट गिटार बुवाले किन्नुभएको थियो, दिन अब मलाई किनिदिनु भएको गिटार चाहिँ मैले समहाउ it happen.
उहाँले पनि के बजाउनुहुन्थ्यो?
मेरो बुवाले के बजाउनु हुन्थ्यो, मेरो बुवा चाहिँ खास विदेश बस्नुहुन्थ्यो कि, अनि विदेश बस्नुहुन्थ्यो अनि होइन, तर मेरो बुवाले एकदमै सपोर्ट गर्ने।
ए ओके, म्युजिकल ब्याकग्राउन्ड त फ्यामिलीमा।
तर हामी घरमा काका र म, मेरो काका र म हामी बजाउने भनेपछि काकाले कोही न कोही विदेशबाट आउने मान्छे भएपछि केही न केही सामान पठाइदिने, किबोर्ड पठाइदिने, मिक्सर पठाइदिने, माइक्रोफोन पठाउने, अनि म के पठाएर होला भनेर बचाउँछु, याद नहुने। त्यो बेलाको एउटा मुभी सिन स्टाइलको कथा भन्यो भने चाहिँ नि maybe that might be interesting for you.
Even then he wants you to भनौँ न केही है।
अब म्युजिकमा गरोस् भनेर भन्दा पनि सपोर्ट गर्ने, पढ्न त पढोस् भने। म त खासमा स्कुल सकेपछि I went to join medical science. खासमा म त मेडिकल साइन्स पढ्नु गएको।
ओके,
म त अलिक पढ्ने त राम्रै थियो होइन, अनि मेडिकल साइन्स पढ्नु गएँ, तर के के भयो अनि I was tough. अनि त्यसपछि त्यहाँबाट अब म्युजिकै गर्छु भनेर लागिरहेको त होइन, म त खास बिजनेस एडमिनिस्ट्रेसन बिबिएस गरेको हो नि त।
ब्यान्ड 1974 अफिसियली फर्म भएको
1974 AD म हुँदाखेरि होइन खासमा।
पहिले थियो।
होइन, यसको एउटा सानो स्टोरी भन्यो भने you find it very अलिक फिल्मी खालको इमेजिन गर्नु है, अब एउटा फिल्म है, अब ब्याकग्राउन्ड एकछिन ब्याकग्राउन्ड त्यो चाहिँ नगरिहाल्नु, कफी ब्याकग्राउन्डमा खाइराख्नुहोस्।
म ब्याकग्राउन्ड म्युजिक पनि दिन्छु।
अब फिल्मी सिनारीको गफ भन्दाखेरि मैले अब स्कुल सक्ने बित्तिकै एक्चुली गिटार भेट्टाएँ एउटा होइन, अनि मैले गिटार बजाउनु थालेको अब सेल्फ टट गिटारिस्ट एक महिना जति पनि भएको थिएन। अनि मेरो बुवा बाहिर हुनुहुन्थ्यो, अनि मैले बुवालाई मलाई इलेक्ट्रिक गिटार चाहियो। अनि बुवाले पहिला त्यही सिक्न, त्योपछि मात्र आउँछ इलेक्ट्रिक गिटार, त्यस्तै हुन्छ नि सबैजनाको क्या, पहिला त्यो राम्ररी सिक अनि किनिदिन्छु, अनि इलेक्ट्रिक त अनि पछि किन्नुला भन्ने हुन्छ होइन।
एकस्टिक चाहिँ अलि सजिलो खालको भन्ने
स्वभाव अब त्यो भइरहेको थिएन, ठिकै छ, मैले माइन्ड पनि गरेको थिइनँ। अब त्यति बेलाको टाइमतिर यो कथा चाहिँ नि 93 अराउन्डतिरको कुरा हो, 93तिर। अनि त्यसपछि घरको बाटोमा हामी फुटबल खेल्छ नि त होइन, त्यो बेलामा विन्टर, अब इमेजिन त्यति बेला हुस्सु लाग्ने टाइममा अनि हामी बल खेलिरहेको थियौँ, मेरो कजनहरू, हाम्रो फेरि केसी फ्यामिली घर वरिपरि नै छ क्या, हामी कजन सब फुटबल खेलिराख्दाखेरि कस्तो भयो भने बाटोको पर कर्नरबाट त्यो हुस्सुबाट दुईजना मान्छे, एकजना चाहिँ कम्प्लिटली लाउरे लुकिङ गाई क्या, अनि हार्ड केसमा त्यो गिटार केस बोकेर चुइँ चुइँ आइरहेको देखेँ हुस्सुबाट क्या। अब त्यति बेला हुस्सी लाग्ने थियो होइन, त्यहाँदेखि अब
अनि
त्यो हुस्सु लागेर टक्क आएको देखेँ। अनि मैले इमेजिन गरेँ, ओहो मेरो गिटारै त्यस्तो भयो त भन्ने हुन्थ्यो। अनि सरप्राइजिङ के पनि थियो, मेरो घर वरिपरितिर अलिक बाहिर विदेशमा बस्न काम गर्नु गएको भने मेरो बुवा हुनुहुन्थ्यो होइन, अरू प्रायः थिएन। सो एनीबडी जो चाहिँ नि अलिकति बाहिरको अलिक टकटुक परेर आएको मान्छे देख्यो भने चाहिँ मोस्टली चाहिँ मेरो घर नै आएको हुन्थ्यो कि, कसैले चिठी ल्याइदिने, के पार्सल भयो ल्याइदिने जस्तो हुन्थ्यो होइन। अनि त्यसले गर्दा तर त्यो दिमागमा आएन, त्यो मान्छे आइराखेको दुईजना हुस्सुको बिचबाट टक्क गिटार लिएर हार्ड केसमा, हार्ड केस थियो। सडनली के भयो भने बल चुइँ आएर मलाई ड्याममा लाग्यो क्या होइन, त्यो हेर्दा हेर्दा बलले लाग्यो, अनि त्यो बल फेरि नेबरको कम्पाउन्डमा पस्यो क्या बल चाहिँ। अनि सबजना आ तपाईँ त्यो बल सल खेल्ने बेलामा ध्यान छैन तेरो, जहाँ बल, अनि त्यो पर्खाल ओर्ले उफ्रेर
फुटबल खेले पनि प्रायोरिटी चाहिँ म्युजिक भन्ने कुरा त्यहीँबाट।
ऊ त अब त्यो गइरहेको थियो गिटारमा ध्यान गरेँ होइन, ल त ल ल ल भनेर पर्खाल चढेर अनि अर्काको बारीमा हाम फालेर बल लिनु गएको। सडनली फेरि अर्को कजन पर्खाल चढेर ओए त्यो मान्छे त तेरो घर गयो यार, तेरो घर गयो भनेर करायो क्या। अब त्यो मेरो घरमा गएपछि त्यो गिटार पक्कै मेरै हो अब त्यो होइन के, त्यो obviously it is so common sense होइन।
Obviously
मेरो पालो बल एक किक हानेर बाहिर निकालेँ कम्पाउन्डबाट, त्यसपछि पर्खाल चढेर सिधै घरभित्र बल खेल्नु न सेल्लो नभन्दै ठ्याक्क गएको। So that is my first electric guitar I got from my dad होइन, मेरो बुवाले किनेको। अनि त्यहाँबाट त्यो टेलिकास्टर थियो, फर्स्ट ब्याचको Korean made Telecaster, it's a beautiful guitar खास होइन, त्यति बेला एकदमै राम्रो। अनि त्यो गिटार तर बजाएँ। अब त्यति बेलाको कस्तो हुन्छ, एक महिना डेढ महिना 2 महिना बजाएपछि चुच्चो चुच्चो भयो गिटार मनपर्ने क्या होइन, चुच्चो चुच्चो। अनि त्यसपछि मैले गएर न्यु रोड, त्यो बेलामा म खासै हाम्रो स्कुल कडा भएको हिसाबले नि ठमेल न्यु रोड घुम्न जाने बच्चा होइन क्या म खासमा। तर सम्भव न्यु रोड घुम्न जाँदाखेरि चाहिँ एक दिन मैले हाम्रो हार्मोनियम माइलामा बिचमा न्यु डिस्को तलपट्टिको स्टोरमा छ नि, त्यहाँनिर मैले तन्डुकार ब्रदर्सकोमा मैले त्यहाँ इबानेस गिटार अलिकति चुच्चो भएको देखेँ क्या, ओ यो गिटार पो मेरो हो त खास त भनेर। त्यति बेला फेरि फरेन गिटार कहीँ पाउँदैन थियो होइन राम्रो, सबै मेड इन ए, अनि मन पर्थ्यो तर त्यो चाहिँ अलिकति लाग्थ्यो क्या भिन्टेज लुक होइन।
त्यो आफूसँग भएको टेलिकास्टर मन परेन अझ।
तर अब अहिले चाहिँ भने राम्रो, अहिले त मलाई I'm big fan of Tele अहिले। तर अब त्यही बिचमा मैले त्यो गिटार किन्ने सम्भव भनेर डिसाइड चाहिँ गरेँ। अब यो गिटार पनि त बेच्नु पऱ्यो नि। अनि मेरो साथी आशिष स्याङदेन, अब तपाईँले पनि चिन्नुहुन्छ आशिष, अनि आशिषलाई ओए हामी त एकदम बच्चादेखि जिग्री अब साथी, अनि यो गिटार बेच्नुपर्ने यार, अँ ल हुन्छ म एकजना दाइलाई भन्छु, त्यहाँ मेरो दाइको छेउमा कुसुन्तीमा बस्नुहुन्छ, अनि उसले मेबी he plays guitar, उसले किन्न सक्छ भनेपछि उसले कन्ट्याक्ट गर्दै के के गरेर, सो आशिषको बाइकको एस्कर्टको पछाडि म गिटार बोकेर सिधा जाउलखेलको बस स्टपमा पुगेँ।
किन
अनि उताबाट चाहिँ फिनिक्स साइकलमा फिरोज दाई आउनुभयो क्या।
That must be Firoz.
That guy was Firoz दाई होइन।
मैले त्यही भन्नु लागेको, that must be Firoz दाई भनेर।
अनि फिरोज दाईलाई मैले त्यो अब इन्ट्रोड्युस पनि भयो, त्यो गिटार देखाएँ पनि। अनि फिरोज दाईले पनि अब त्यति बेला टाइट बजेट, अनि somehow he offered some money होइन, अनि हुन्छ भने म बच्चा मतलब पनि थिएन होइन। अनि मैले त्यो गिटार फिरोज दाई देखेँ, बेचेपछि चाहिँ हाम्रो अब चिनजान भयो र त्यो टाइम अराउन्ड चाहिँ 1974 AD चाहिँ फर्म भएको थियो रहेछ।
That's how you guys together.
no, म ब्यान्डमा गएको होइन, द्याट्स त्यो टाइम इन्ट्रोड्युस चाहिँ भयो, तर ब्यान्ड त बनिसकेको थियो होइन।
Introduce चाहिँ त्यो बेलामा ए ओके।
अनि त्यो बेलामा ब्यान्ड बनिसकेको थियो। अनि मसँग अब इभानेज गिटार भयो, फिरोज दाईसँग पनि एउटा राम्रो गिटार भयो। अब किन फिरोज दाईसँग पनि राम्रो गिटार थिएन। अनि त्यो भएपछि यस्तै हुँदाखेरि त्यसको 6-7 months, maybe 5-6 months पछि फिरोज दाईसँग चाहिँ कन्ट्याक्ट भइराख्ने, तर होइन अब मैले ब्यान्डमा न्युयोर्कको दाई, भानु दाई, अरू दाईहरू कोही चिन्दैन थिएँ खास मलाई।
फिरोज दाई हिमसेल्फ अब उहाँ आफू राम्रो गिटारिस्ट छैन, अनि युजली त ब्यान्डमा एकजना गिटारिस्ट भएपछि अर्कोले गिटारिस्ट चाहिँदैन भने how you became?
1970 त्यो that's the interesting part, त्यो त इन्ट्रेस्टिङ पार्ट।
त्यो चाहिँ इन्ट्रेस्टिङ पार्ट हो कि।
अब कस्तो भयो भने रमाइलो चाहिँ के भयो भने त्यो के अरे त्यसपछि त्यहाँबाट मसँग अब गिटार अर्को भयो, फिरोज दाईसँग पनि राम्रो गिटार भयो होइन। अनि 1994 जुन 21मा वर्ल्ड म्युजिक डे भनेर भन्छ नि, मैले एउटा पिक्चर पनि पठाइदिएको छु, त्यो अघि सानो फुच्चेवाला, मैले रिसेन्टली अहिले हिजो आज इन्स्टाग्राममा पोस्ट पनि गरेको छु।
मैले हेरेको थिएँ त्यो।
सो त्यो कन्सर्टको लागि भनेर फिरोज दाईले सुन न एउटा फिरोज दाई फेरि अब बोल्दाखेरि त्यस्तै हुन्छ, एक्जाजरेट गर्ने टक्क हुन्छ नि, एउटा यस्तो दामी कन्सर्ट हुन लाग्छ, ठुलो कन्सर्ट बब्बाल हुन लाग्छ, औ तिमी पनि गिटारमा।
अनि
अनि त्यस बेला अब भर्खर होटल क्यालिफोर्नियाको चाहिँ नि त्यो के अरे हेल फ्रिजेस ओभरवाला त्यो अनप्लग भर्जन त्यसमा आएको थियो होइन।
अनप्लगवाला
अब त्यो कभर कसले पनि गरेको त थिएन, अब गर्नु ठुलो कुरा त होइन, तर 974ले बजाइरहेको थियो। ल तिमी पनि आऊ, हाम्रो ब्यान्डको नाम चाहिँ 974 हो, अनि तिमी चाहिँ ज्ञानोदय स्कुलमा यतापट्टि प्राइमेरी विङमा जहाँ अहिले मोक्ष छ नि, सो त्यो कम्पाउन्डमा प्रायः त्यहाँ चाहिँ पहिला ज्ञानोदय स्कुलको प्राइमेरी विङ थियो क्या, अहिलेको जस्तो बिल्डिङहरू थिएन होइन। अनि त्यहाँ 974को प्र्याक्टिस रुम पनि त्यहीँ रहेछ। सो अब के भयो त द्याट्स अब त्यहाँ चाहिँ मैले 974 फर्स्ट टाइम चिनेको चाहिँ त्यो। अनि म त्यहाँ पुगेँ, त्यहाँ पुगेपछि अनि त्यसपछि अब एकछिन ढिला आउने ढिलासिला भयो, अनि तर ठ्याक्क अब सबजना भेट भएपछि मैले त सबजनाले हेर्दा सबैजना ठुल्ठुलो मान्छेहरू क्या है, भानु दाईहरू यहाँ जुङ्गा छ, अर्को प्याट्रिक दाईको पनि जुङ्गा छ, यस्तो छ होइन, के ब्यान्ड हो यार यो त ठुल्ठुलो अङ्कलहरूको ब्यान्ड छ यार भने। अनि तर अनिखेरि ए तिमी हो भनेर भने। अनि मलाई चाहिँ खास पछि अब आजको दिनहरूमा चाहिँ तपाईँले खासमा अब म फुच्चेँ नि त्यति बेला त धेरै म यस फुच्चेँ अब त्यो।
सबभन्दा जुनियर त आफै होला, त्यही त सबभन्दा
अनि मैले आजको दिनमा पनि सोध्छु क्या मलाई किन बोला होला है त्यो, तपाईँको ब्यान्डमा अलरेडी फिरोज दाई गिटारिस्ट थियो, भानु दाई वाज गिटारिस्ट, अनुप दास दाई he was in keyboard होइन, नवाङ दाई भोकल्समा, प्याट्रिक दाई ड्रम्समा, एड्रिन दाई चाहिँ त्यो बेलामा त्यो म ब्यान्ड भेट्दा चाहिँ एड्रिन दाई हुनुहुन्थ्यो होइन।
एक्ज्याक्टली थिएन।
अनि बट एड्रिन दाईले पनि being in Little Angels School त्यही टाइम अराउन्ड चाहिँ ब्यान्डसँग कुनै टाइममा अगाडि पछाडि काहीँ ज्यामस्याम गर्नुभएको थियो होइन, उहाँको स्टोरी आफ्नै छ फेरि। अनि सो मैले ब्यान्डलाई चिनेँ, अनि I played the concert, त्यो कन्सर्टमा बजाएँ। अब म पढिरहेको थिएँ क्या, music was not really serious, अनि म पर्मानेन्ट ब्यान्ड मेम्बर पनि होइन, एटलिस्ट मैले ब्यान्डलाई चिनेँ। अनि ब्यान्डको कन्सर्ट भयो भने चाहिँ म र आशिष अनि साथीहरू छ अरू चाहिँ हेर्न चाहिँ जान्थेँ म ब्यान्डको 974 कन्सर्ट हेर्न जाने, म त पढि नै रहेको थिएँ खासमा। अनि 1998मा तर फिरोज दाईसँग चाहिँ मेरो कन्सटेन्टली पछि किन कन्ट्याक्ट भइरह्यो भने आशिषको कजन दाईको घरको छेउमा घर पनि थियो। अनि फिरोज दाईसँग चाहिँ मैले पछि गएर त्यो कन्सर्टपछि चाहिँ मलाई नोटेसन सिकाइदिनुहोस् मलाई लेख्न, किन he was also teacher होइन, अब म फुच्चे थिएँ। सो म फिरोज दाईकोमा 5-6 पल्ट त्यो नोटेसन सिक्न चाहिँ गएको थिएँ खासमा। So used to give me classical म्युजिकको notation चाहिँ त्यो सिट म्युजिक चाहिँ यसो दिने, अनि त्यो ल यो सारा लेख्ने प्र्याक्टिस पनि गर्नुपर्छ भन्ने
ए स्कोरिङ सिकाएकै उहाँले।
नोटेसन पढ्न चाहिँ सिकाएको उहाँले हो। अनि तर अब नोटेसन पढ्न गएँ त्यही टाइममा, अब नोटेसन पढ्दा त प्र्याक्टिस गर्नै पऱ्यो। अनि मलाई क्लासिकल म्युजिक सिटहरू दिनुहुन्थ्यो, अनिखेरि त्यो बाख बेथोभनहरूको अलिअलि हुन्थ्यो। अनि मैले त्यो जस्ट त्यति बेला चाहिँ 8-9वटा क्लासिकल पिसहरू चाहिँ मैले फुल्ली, बिसाइड्स that also म त्यति बेला खिचा पोखरी गएर त्यो अब त्यो हन्ट्सहरू गर्ने सबैजनाको एउटै स्टोरी छ क्या,
ब्यान्डको वर्स्ट वर्स्ट ऊ पनि होला है हाम्रो जस्तै, मेरो त टन्नै छ है।
कस्तो खालको।
होइन, हुन त अब राम्रो पार्ट सबैले देखिरहेको हुन्छ नि हाम्रो होइन, राम्रो पार्ट त जति पनि छ हाम्रो, अब सोमा देखिरहेको हुन्छ सबै चिज, हामी लुकाउँदैन पनि।
अँ अँ
अनि कोही कोही अर्गनाइजरले भाग दिएको हुन्छ नि, पैसै नपाउने या त अब त्यो कति चिजहरू त अब कोही कोहीलाई त हामीले भन्ने बित्तिकै ए मै रहेछु त्यो नदिया भनेर सुनि पनि रहेको हुन्छ, त्यस्तो केही छ?
975 अस्ति हामीले 30th anniversary मनायो होइन। 30th एनिभर्सरीमा I think मेरो विचारमा भेरी फ्यु, हातमै काउन्ट गर्न मिल्ने जति मात्रै अर्गनाइजरहरूले अलिकति पेमेन्ट गर्न बाँकी जति भएको होला, त्यो पनि अर्लियर डेजमा।
Not only payment, त्यस्तो वर्स इन अ सेन्स मैले चाहिँ भनौँ, जस्तै अब you're technical गाई होइन, ल ओके, फाइनेन्सियली त्यो आफ्नो पाटो छ, टेक्निकल कुनै बेला हुन्छ नि आफूलाई मतलब यस्तो खालको एम्प्लिफायर्सहरू वर्स
ए त्यो त there is the worst थिङहरू त धेरै छ, त्यो चाहिँ नाइटमेयर भएकोहरू पनि छ।
एकदम नाइटमेयर टाइपको स्टेज एक्सपिरियन्स एउटा सेयर गर्दैन, कसरी सिद्ध्याउने यो प्रोग्राम भन्ने टाइपको हुन्छ नि।
ओ या, त्यो त धेरैवटा छ, त्यस्तोहरू त धेरै।
मलाई पनि थाहा भएको कुरा होइन, कहिलेकाहीँ स्टेजमा यो मोनिटर्सहरू नभइदिने, कहिले अब त त्यो पिच जाने बित्तिकै कस्तो हुन्छ, गाउने मान्छेलाई झन् बिजोग हुन्छ नि।
अब पहिला पहिलाको डेजमा स्टेज साउन्ड लाइट्स अब ठिकै छ, मिहिनेत गरेर गर्ने पार्ट जुन प्रकारले ग्रेजुअली थियो, त्यो दुःख त छ।
अनि एज I know, मैले धेरै सुनेको छु, सबभन्दा मनोज चाहिँ यति कन्सियस होइन, ऊ त गिटार आफूले भने जस्तो स्टेजमा भएन, मोनिटर भएन, राम्रो आफूले सोचेको प्र्याक्टिस गरेर गएको त्यो पर्फर्म गर्न पाएन भने त रोइ नै दिन्छ भन्ने टाइपको, यस्तो हर्ट हुन्छ, यस्तो हर्ट हुन्छ होइन मलाई।
त्यति साह्रो त
I think obviously
होइन, हर्ट चाहिँ हुन्छु, तर म express पनि गर्दिनँ, तर म एकदम एडजस्ट पनि गर्छु। मैले I don't think I ever complain, मैले कहिले पनि मेरो साउन्ड भएन यो त्यो भनेर कम्प्लेन गरेको छैन, तर ठिक्क सुन्ने भएसम्म चाहिँ ठिकै लाग्छ मेरो चाहिँ। हाम्रो चाहिँ नि त्यस्तो कथाहरू धेरै छ, जस्तै म I'll tell you त्यो, तर दुईवटा कथामा चाहिँ एकचोटि 2009मा चाहिँ हामी यो साउथ एसियन रक फेस्टमा 9मा south Asian rock fest भनेर दिल्लीमा भएको बेलामा हामी गएको थियौँ होइन।
2000 कति 9, okay ओके।
अनि त्यो दिल्लीमा बजाउँदा चाहिँ it was very beautiful, तर त्यहाँ गएको ब्यान्ड्सहरूलाई चाहिँ नि त्यो फेस्टिभलले चाहिँ यताउता अरू सिटिजहरूमा पनि पठाइदिने क्या। सो हामी चाहिँ चण्डीगढ पुगेको थियौँ, अनि निराकार दाइ चाहिँ चण्डीगढ पढ्नु भएको, अनि पहिल्यै वार्न गर्नुभएको थियो क्या, चण्डीगढ जानलाई चाहिँ बी केयरफुल, त्यहाँ चाहिँ don't expect anything extra sound. यो अहिले दिल्लीमा त बबाल भयो होइन, शङ्कर ईशान लोय उनीहरू सबैजना थियो त्यहाँनिर, पेन्टाग्राम सेन्टाग्राम सबै थियो होइन, तर त्यहाँ चाहिँ don't expect भनेर दाइले भनि नै रहेको, नभन्दै गएर स्टेजमा गएको त एम्पै छैन, केही पनि छैन क्या। अनि मैले लगेर मेरो प्लग सिधै डाइरेक्ट जोडेँ, त्यसले आएर सिधै पेनलबाट लगेर जोडिदिएँ। एम्प कहाँ छ भनेर सोधेँ, अब हिन्दी बोल्थ्यो होइन, अनि त्यसपछि क्या है ठिक नै है, ये ठिक नै है, के बोल्ने नै नहुँदै। अनि के भन्यो भने त अनि मेरो ठिक छ ठिक छ ठिक छ ठिक छ गरिदिएँ मैले होइन। तर अब बजाउँदाखेरि चाहिँ पछि ठिकै भयो। I think यस्तो यस्तो साउन्ड चाहिँ निकालिदिने यस्तो यस्तो भयो।
साउन्ड चाहिँ निकालिदिने है फेरि कता कताबाट।
अब पहिला पहिला हामीले नर्थ इस्ट इन्डिया टुर गर्दाखेरि I think we been to like, अब तपाईँ पनि धेरै टुर गरिसक्नु भयो होइन, नर्थ इस्ट त यस्तो यस्तो ठाउँ, सिक्किमको त हरेक ठाउँ कहाँ कहाँ पुगेछ होइन।
मैले मेरो
कुनै पनि कन्सर्टमा I never got to use any amps, त कहिले एम्प युज गर्नै पाएको छैन त्यहाँ त, किनभने जहिले डाइरेक्ट हाल्ने एम्प भनेकै नबुझ्ने नल्याउने के हो थाहा छैन।
कहाँ छोडिदेऊ न यहाँ नजिक इन्डिया नेपालको कुराहरू। म I think युकेमा सोमा यस्तो दुःख दिएको छ। हुन त अब अलिकति हेप्या पनि हो कि होइन, अब गोरा साउन्ड इन्जिनियर थियो होइन, उसलाई अब नेपालको एउटा सानो ब्यान्ड यताउता के भन्यो होला, यस्तो हेपेर साउन्ड मिलाइदियो कि होइन। मोनिटर त भनौँ न त्यो जुन हाउसमा चलाउने स्पिकर एउटा मोनिटर भनेको हाउसलाई देखाएर मोनिटर चाहियो मलाई भनेर त्यही फर्काइदियो कि ढेङ्ग लाएर हुन्छ नि। अनि यत्रो लाउडमा त फिडब्याक आउँछ भने होइन, यता राखे पनि हुँदैन यता राखे पनि हुँदैन भनेर त्यसको स्पिकर त त्यसले यसरी डाङ फालिदियो कि रिसा। अब उसले पनि कहाँबाट त्यो बाहिर त एज you know vendor एक ठाउँबाट साउन्ड रेन्टल गर्छ अनि साउन्ड इन्जिनियर भने अर्कै ठाउँतिर, उसलाई के मतलब साउन्ड है। यस्तो दुःख दियो त्यो मान्छेले। अब तिमीहरू को हो र यस्तो चिज स्पेसिफिक चाहिने, यो चाहिने त्यो चाहिने होइन। त्यसको चाहिँ अब कति चिजहरू चाहिँ हाम्रो अर्गनाइजर्सहरू रङ अर्गनाइजर पऱ्यो भने पनि कहिलेकाहीँ गाह्रो भइदिने कि। रङ अर्गनाइजर इन the sense जो म्युजिकसँग टाढा केही थाहा नभएको उहाँहरूले पनि इन्टेन्सनली हामीलाई दुःख दिने भनेर गरे होइन कि उहाँहरूलाई थाहै छैन कि एउटा साउन्ड इन्जिनियर हायर गर्थ्यो, एउटा हाम्रो राइडर लिस्ट त हामीले पठाइदिएको थियो नि, राइडर्सहरू पाए पनि उहाँहरूले त्यो सही ठाउँमा नपुगेको हुनसक्छ।
हो
त्यहाँ त अब यति रिसायो थियो होइन, पछि के गर्ने हामी पनि रिसाइदियौँ कि त्यसपछि।
यो ढुङ्गा हान्नु भएन।
होइन त्यो बिचरा इङ्ग्लिस भनौँ न होइन, उसले यस्तो अन्डर एस्टिमेट गर्यो पछि त।
या हो
अनि कसले हो हाम्रो एकजना मेम्बरले गएर सी भनेर हाम्रो पुरा युट्युबमा यताउता हामी यो ब्यान्ड हो, हामीले यसरी पर्फर्म गर्ने त्यो देखाइसकेपछि यस्तो ब्यान्ड चाहिँ हामीले कहिले गरेको छैन भन्ने टाइप हुन्छ, यस्तो त छैन। अनि बल्ल बल्ल कुरा गरेर त्यो कन्भिन्स गर्नुपर्ने क्या हामी चाहिँ we are band.
कस्तो भने एउटा सानो देशबाट आएको सानो म्युजिक टिम, उनीहरूलाई why you need that भने जस्तो साउन्ड आयो भइहाल्यो नि भने त्यस्तो अन्डर एस्टिमेट गरिदिने।
त्यस्तो त्यति साह्रो चाहिँ त्यस्तो खालको त भेटेको छैन तर हो हो ट्रु भन्नुपर्छ।
त्यो चाहिँ अघि नै भने जस्तै त्यो चाहिँ हाम्रो पनि कमजोरी हो होइन, हामीले पनि प्रपरली उहाँहरूलाई चाहिँ उ गर्न सकेन। अनि अर्गनाइजरले पनि त्यो हाम्रो जुन राइडर लिस्टहरू हामीले पठाइदिएको, यो हाम्रो आर्टिस्टहरूलाई चाहिँ यो यो चाहिन्छ है भनेर त्यो चाहिँ त्यो कम्युनिकेसन एरर हो त्यो चाहिँ।
हाम्रो चाहिँ कस्तो थियो भने अब 2002 होइन, जब 2002मा rock band ever going to America भनेपछि that is अर्को स्टोरी थियो क्या खास होइन।
ओके
2002मा त 1974 AD was the first rock band to go tour US होइन।
okay
तर त्यसलाई किन लिनुपर्छ भने I think America जाने भन्ने बित्तिकै पहिला भिजाको मान्छेलाई टन्टा हुन्थ्यो होइन। अनि अमेरिका पनि जान्छ म्युजिक बजाएर भन्ने सोच हुन्थ्यो नि पहिला। अनि तर हामी पनि अब हामीले चाहेर भन्दा पनि सम्भव हुँदै आयो, हामीले कन्सर्ट गऱ्यौँ होइन। अनि त्यसपछि टुर जाने भएपछि टुर गयो। अनि अब त्यसलाई एउटा पोइन्टमा हेऱ्यो भने चाहिँ तपाईँले हेर्नुभयो भने खासमा 1974 गएपछि अब बाटो खोल्दै पनि भन्नु मिल्दैन, तर it is just like हाम्रो साइडबाट पर्न गयो होला भन्ने मात्रै कुरा हो, हामीले खोल्दा भनेर भन्दिनँ म। तर त्यसपछि धेरै मान्छेहरूको अनि अमेरिका जाने season
होइन, तर in some extent you're right के, किनभने सरी मैले त्यो कुरा काटेँ होइन, त्यो ठ्याक्क 2002 होइन, मैले चाहिँ 2005मा मेरो भएको थियो फर्स्ट 2000 टुर, I mean 5मा चाहिँ टुर राखेको थियो।
टूमा हो तपाईँको टुर गएको थियो नि, हो
That was convention, ठुलो हुन्छ नि कन्भेन्सनहरू होइन, त्यहाँ कन्भेन्सनमा मलाई बोलाउँदाखेरि हामीलाई चाहिँ भिजा नदिएको, मतलब मलाई भिजा दियो, ब्यान्डलाई चाहिँ हुन्छ नि।
त्यो कन्भेन्सनमै गएको हामी पनि ब्यान्डलाई
अब ब्यान्डमा फेरि अब मेरो भान्जाहरू छ, उनीहरू सानो सानो थियो, उनीहरूले चाहिँ के भन्छ त्यो अब प्रोफेसनल भिजा हुन्छ नि त हाम्रो, त्यो के भन्छ होइन, त्यो भिजा लिँदाखेरि अन्डर 21को लागि चाहिँ उनीहरूले प्रोफेसनल नमाने, I don't know why.
हो।
अनि मेरो ब्यान्डमा एउटा अमेरिकन नै थियो पहिला किबोर्डिस्ट, एउटा जिम रन भन्ने, if you remember होइन। अब उसलाई त भिजा चाहिएन, ऊ अमेरिकन नै भयो, मलाई दियो अनि अरूलाई दिएन। हामी यस्तो बिचमा परेको थियो कि दुईजनालाई भिजा दियो, अब उता फेरि कमिटेड है, सबै अनाउन्स भइसक्यो, पोस्टर सोस्टर के के भइसक्यो। त्यहाँ गएर यति दुःख खायो कि मैले क्युबन ड्रमर खोजेँ, अब मलाई त अलिकति क्युबन म्युजिक चाहिने, खोजेर क्युबन ड्रमर खोजेर हाम्रो अर्को मेटल क्रस ब्यान्डको हाम्रो निश्चल भन्ने एउटा गिटारिस्टलाई
ए निश्चल श्रेष्ठ, ए निश्चल दाई मलाई थाहा छ।
निश्चलले गिटार बजाइदियो, कसले के के हामी त्यो जस्ट त्यहीको त्यही हुन्छ नि, चार पाँचजना साथीहरू म्युजिसियन साथीहरू खोजेर त्यहीको त्यही ब्यान्ड प्र्याक्टिस गरेर हामीले पर्फर्म गरेर।
ओहो कन्भेन्सन
तर हुन त you guys are
no यस्तो भयो हाम्रो अब 1998 एक्चुली पर्मानेन्टली मैले चाहिँ खास अफिसियली ब्यान्ड जोइन गरेको 98 होइन। 98 पछि अब गीतहरू सम्झी बस्छु एल्बम, शताब्दी एल्बम आएपछि अब टुर पनि गऱ्यो अलिअलि, यहाँनिर नर्थ इस्ट इन्डिया गयो, यताउता क्या सिक्किम, कालिम्पोङ, अब नेपालमा पनि अलिअलि कन्सर्ट गऱ्यो, हङकङ गयो। अनि त्यसपछि त्यहाँबाट यो कन्भेन्सनमा चाहिँ के हुँदो रहेछ भने पहिला पहिला चाहिँ नि अब आधुनिक सिङ्गिङ, आधुनिक म्युजिक स्टाइलहरूलाई चाहिँ बढी अब त्यही त हो नि, धेरै बजेट पनि नपर्ने होला, अनि सोच्दाखेरि पनि ठिकै हिसाबले सोच्ने।
सजिलो, पहिला कम्युनिटी पनि त्यस्तो ठुलो ठुलो थिएन नि त।
त्यो टाइममा या कम्युनिटी अब त्यो टाइममा चाहिँ नि मलाई एउटा स्टोरी चाहिँ नि, अनि हाम्रो अनुप पहाडी दाई, डाक्टर सचित पहाडीको छोरा होइन, अनि अनुप पहाडी दाईले चाहिँ भन्नुभयो कि अनुप पहाडी दाई वाज the main गाई जसले चाहिँ यो हामीलाई उता लाँदाखेरि चाहिँ इनिसिएट गर्नुभएको थियो कि। अनि अनुप दाईले उहाँको भाइलाई सोधेर अनि निराकर दाईलाई कन्ट्याक्ट गरिसकेपछि यो कुरा हुन गयो। अब हामी अमेरिका जाँदा चाहिँ अनुप दाई really had to struggle to convince त्यो एएनएको मेम्बर्सहरूलाई। उहाँले चाहिँ नि हाम्रो सम्झी बस्छु शताब्दी एल्बम चाहिँ घरमा बसेर क्यासेट डबिङ गरी गरिकन सबै कमिटी मेम्बर्स तिमीहरूलाई यो सुन, एक यो गरेपछि मात्र it's gonna break through somehow, अनि बल्ल अनि म्युजिकको अर्को अर्को च्याप्टर सुरु हुन्छ। यसरी जहिले पनि एएनएमा यस्तो यस्तो गरेर मात्रै हुँदैन भन्दा पहिले अनि त्यसपछि सबैलाई कन्भिन्स गरेपछि अनि हामी 1974 हामीसँग त फेरि हामीले 1999मा दिप दाईलाई पनि एकचोटि साउन्ड स्प्रिङमा फिचर गरेको थियौँ, हाम्रो एकदमै बन्डिङ राम्रो पनि थियो। सो we feature दिप दाईलाई पनि, अनि हामीले पाँचवटा गीत दिप दाईको रिएरेन्ज गरेर हामीले कन्सर्टको बिचमा चाहिँ वुड लाइक टु इन्भाइट भनेर सरप्राइजहरू ठ्याक्क बोलाउँथ्यौँ क्या दाईले पनि। अनि हामीले त्यसरी कन्सर्ट, अनि त्यो टुर चाहिँ नि अलमोस्ट 3-3.5 महिना हामी were on the road for the first हामी युएस टुर गर्दा त त्यो स्टोरी फेरि अर्कै, त्यसको कथा तपाईँले अघि भने जस्तो यो साउन्डको दुःख सुख भनेको कथा चाहिँ कस्तो भयो भने हामी एएनए कन्भेन्सन वासिङटन डिसी भर्जिनियामा भएको टाइममा चाहिँ 2002मा हामी त्यहाँ गयौँ होइन।
I understand.
अनि त्यहाँ पुगेपछि अरू रेस्ट अफ the tour चाहिँ हामीले अलमोस्ट कति 18 सिटिज टुर गऱ्यौँ, तर we drove around almost 30 37, 38 states चाहिँ हामीले ड्राइभ गरेर घुम्दै जाने, यो गर्ने, त्यो गर्ने, के के पनि गऱ्यौँ होइन, घुमिन घुम्यो।
होइन, त्यो
तर त्यो चाहिँ रमाइलो yeah
इभन if you भनेन भने पनि होइन, त्यो credit goes to you guys के।
होइन, तर अब त्यो घुमे पनि अब त्यति बेला हजुर
त्यो एउटा कल्चर चाहिँ ल्याइदियो नि, ब्यान्डले पनि टुर गर्छ है भन्ने टाइपको।
हो, त्यति बेला चाहिँ अनि थाहा थियो भने त्यो बेलामा यस्तो पनि थियो। अब निराकार दाइले क्या राम्रो सम्झिराख्नु भएको छ क्या यो कुरा चाहिँ। यो भिजा जुन युएस एम्बेसी, हाम्रो युएसको भिजा लिएको दिनमा भिजा हाम्रो कस्तो थियो भने बिआइसिसीमा हामीले एउटा कन्सर्ट गरेको थियो जसुतारा फाउन्डेसनको लागि भनेर, 1974को भव्य कन्सर्ट।
ओके,
अहिले तपाईँलाई इमेजिन गऱ्यो भने चाहिँ तपाईँको लाखेहरू त्यति बेला हामीले त्यो बिआइसिसीको कन्सर्टमा भुर्र इन्स्ट्रुमेन्ट गर्दाखेरि लाखे वार आगो बालेर आइदिने, झ्याप्प छैन होइन। अनि अर्को के भयो, साँझको बेलामा गरिरहेको छ, डान्सर्सहरू वार डान्स गराइदिने होइन।
फुल कोरियोग्राफीमा
that was अहिले सम्झ्यो भने I think त्यो 2002 जुनको एन्डतिरको कन्सर्ट हो। That's the one of the best concert हामीले बजाएकोमा रिमेम्बर गर्नु सोच्न सक्ने कन्सर्ट त्यो पनि हो।
वान अफ the
अनि त्यो कन्सर्टमा चाहिँ नि अनि हाम्रो खासमा त्यो कन्सर्टको जोस किन पनि बढेको थियो भने हामीले भिजा पाइसकेको थियौँ होइन।
okay
हामी अमेरिका अब सोचेकै छैन नि, त्यो भिजा लिने स्टोरी नै अर्को, अब पढ्न जानु लाग्यो के गर्नु जानु अर्कै कुरा होइन।
हो भने हामीले 2005मा जाँदाखेरि ब्यान्ड जाँदैन, तिमी गाउने मान्छे हो, you go, अरू चाहिँ हामी छैन भने मलाई कन्भिन्स गर्न 2 वर्ष लाग्यो।
अनि
ओन्ली आफ्टर 2 इयर्स 2007मा बल्ल हामी होल ब्यान्डलाई भिजा दिएको।
अनि त्यति बेला हामी सबैजना अब भिजा छ है, हामी त सबजना जाने होइन।
खुसी होइन।
कन्सर्ट त यस्तो धुस्नो बनाइदिएको थियो बिआइसिसीको होइन, बाहिर त प्याक भएर लाठी चार्ज भएर के के भयो बाहिर, कन्सर्टभित्र भइरहेछ है। अनि तर अनि त्यो कन्सर्टमा चाहिँ निराकुल दाइले अनि अनाउन्स गरेर now the band is going for US tour भनेर ठ्याक्कै भन्दाखेरि चाहिँ there so many people actually laughed क्या, यो गफ दियो भनेर गफ दिनै हुन्छ भनेर एक्चुली वे गोइङ होइन।
त्यस्तरी हुन्छ, गफ दिने पनि हुन्छ नि।
अनि त्यसपछि त्यहाँ गएपछि चाहिँ नि एक्चुली एउटा ट्रेन्ड त हो नि, सबै ठाउँमा ट्रेन्ड। अब यो कुरामा हेर्नुहोस्, खास भन्यो भने ट्रेन्ड पनि हो, प्लस हरेक कुराको एउटा बेन्चमार्क र माइल स्टोन्स पनि आउँदै जान्छ नि। यो कन्टेक्समा चाहिँ अब म 2011 र 12मा हाम्रो नेपथ्यको वेम्बलीको कन्सर्टलाई पनि म एकदमै आइकनिक कन्सर्ट मान्छु होइन।
ट्रु,
त्यसले गर्दा पनि अर्को म्युजिकलाई प्रोडक्सन वाइज यो गर्नुपर्छ भने बाहिर विदेशमा बस्ने अर्गनाइजर्सहरूको धेरैको आँखा खोलिदिएको छ होइन। सो च्याप्टर्सहरू भने सबैको पार्टमा गर्नुभन्दा पनि आफूले सकेसम्म सोचेर भन्दा पनि त्यो हुँदै पनि जान्छ, बन्दै जान्छ। So I consider that also a very milestone concert होइन।
exactly.
अनि हजुर कन्ट्रिब्युसन हुन्छ या
सबैको कन्ट्रिब्युसनहरू छ कि मैले यो जस्तै यही हाम्रो सोजमा पहिलाको हाम्रो सुवर्ण लिम्बू दाईहरू, देवराणा दाईहरू, उहाँहरूसँग पनि कुरा गरेँ होइन। उहाँहरूसँग कुरा गरेँ, त्यो बेलादेखिको कन्ट्रिब्युसन हुन्छ नि आफ्नो आफ्नो पालोमा आफ्नो आफ्नो एरामा गर्दा गर्दा सी अहिलेको ब्यान्ड्सहरूलाई कति सजिलो भएको छ होइन।
ओ अफकोर्स त्यही त। अब यो फेरि युएस टुरको कथा चाहिँ तपाईँले अहिले गाह्रो भएन, यो त्यो भएन, टुरमा साउन्ड यो त्यो भनेर चाहिँ कस्तो हुने भने अब त्यो त फर्स्ट टाइम टुर गरेर आयो नि, सबै भेन्यू त 100% कसरी राम्रो हुन्छ त होइन। अनि त्यहाँ चाहिँ कस्तो हो भने कति त नेपाली एसोसिएसन, जस्तै अब नेपाली एसोसिएसन इन बस्टन, उनीहरूले अर्गनाइज, साउन्ड इन्जिनियरै छैन, नेपाली
चाहिन्छ भने कल्चरै छैन नि,
कल्चरै छैन है। उनीहरूको आफ्नो एसोसिएसनको क्लबको चाहिँ नि अब साउन्ड सिस्टम छ, स्पिकर, एम्प स्याम्प मिक्सर सब छ, चलाउने मान्छे छैन।
कम्युनिटी कम्युनिटी जस्तो भन्छ,
अब ब्यान्डमा टेक्निकली अलिकति आउने भने मलाई थियो होइन। अनि सब ब्यान्ड मेम्बरहरू चाहिँ चट्ट होटलमा बस्यो, अनि जेल सेल कपाल ठाडो पाऱ्यो भने म चाहिँ गएर अर्गनाइजरसँग ल केटाहरूलाई, अनि म त स्पिकर बोकेर मिलाएर अनि सब साउन्ड चेक गरिसकेपछि I used to go back stage, अनि हात सात धोयो, मुख धोयो, अनि एउटा सर्ट स्पेयर लिएर गएको हुन्थ्यो, अनि लगायो, फेरि झ्याङ झ्याङ बजायो होइन।
फेर्दै
So I have done that like हामीले त्यति बेला 18वटा कन्सर्ट गर्दाखेरि एटलिस्ट पनि 5वटा जति कन्सर्ट त मैले स्पिकर बोकेरै आफैले सब कन्सर्ट सेट गरेर रिल्याक्स गरेर अनि फेरि कन्सर्ट। अब त्यो बेला जोस पनि हो नि, नो त्यो बेलामा जोस पनि हो।
हार्डवर्क पेज भने जस्तो लाग्दैन अहिले जस्तै भए पनि जोस पनि हो, तर त्यो टाइमको हार्डवर्कले अहिले हेर न, you're good at अहिले जति पनि एउटा not only as a musician, let me add है यसमा चाहिँ अब जस्तै मनोजको, अब हुन त मैले भनिराख्नु जरुरी छैन, मनोजको contribution not only for 1974 AD entire एउटा म्युजिक इन्डस्ट्रीमा धर्म पनि लाग्छ है बाई the way.
अनि
किनभने जुन अहिले म्युजिक नयाँ प्रडक्टहरू भनौँ न हाम्रो इन्डस्ट्रीमा कति राम्रो राम्रो म्युजिसियन्सहरू हामीले पाएको छौँ इन्डस्ट्रीमा होइन। मोस्ट अफ the musicians केजिसीबाट आएको छ कि
अब यहाँनिर ल्याएर म्युजिक एडुकेसनको कुरा जोड्न चाहिँ पाइन्छ होला खास होइन।
अफकोर्स
काठमाडौँ ज्याज कन्जर्भेटरी 2007मा अब निराकर दाइले पहिला एकदम स्कुल खोल्न इच्छा, अनि so he found Mariano, one of the music educator from Spain। अनि दुईजना भेट भएपछि, स्कुल बनाउने कुरा भएपछि, सो निराकर दाई propose join the school as त्यहाँ चाहिँ हामीले प्रोडक्सन्सकै एउटा क्लास गर्ने पनि भनेर जोइन गरेपछि अब म त्यो बेलादेखि नै म्युजिक मलाई एउटा
मारियानो चेरिसाले सिकेको नि मारियानोसँग?
हो, मरियासँग सिकेको।
ए ओके,
मारियानो भनेको छैन, अर्को पहिला स्पेनिस स्याक्स प्लेयर थियो, अर्कै डिफ्रेन्ट हो।
ए उहाँ अर्कै, ए ओके
So he was the principal पहिला।
ओके,
सो म चाहिँ प्रोडक्सन साइडबाट भन्यो। तर एनिवेज, यो सबै जेसुकै भए पनि इन्भल्भमेन्टको कुरा भन्दा पनि फर मी मलाई चाहिँ कस्तो लाग्छ भने एउटा म्युजिकल इन्स्टिट्युटमा यस्तो खालको स्कुलमा इन्भल्भ हुँदाखेरि चाहिँ मैले चाहिँ कतिपल्ट चाहिँ के भयो, किनभने हामी एकदमै पढेर सिकेर आएको म्युजिसियन होइन नि म त, होइन, सेल्फ टट हो।
एक्ज्याक्टली।
अब टाइमली कोही भेट्यो, कहाँ भेट्यो, कहीँ बुक पायो, के भयो भने त्यो इन्ग्रिडियन्ट्सहरू जम्मा गर्दै, त्यो नलेजहरूलाई जम्मा गर्दै पढेको पढ्यो।
छँदै छैन हामी कुनै अब म्युजिक युनिभर्सिटिजहरू के पनि छैन यहाँ भनौँ।
एक्ज्याक्टली, छैन।
एटलिस्ट एउटा एकाडेमिकली एउटा राम्रो इन्स्टिट्युट चाहिँ we should be thankful.
अहिले चाहिँ KJC become one of the pioneer अब I think. अब आफू भएर भने त होइन, तर केजेसीको music education has gone like अहिले एकदमै माथि छ क्या। अनि त्यहाँ कतिजना हाम्रो अब बाहिरबाट एडुकेटर्सहरू जस्तै वर्कसप दिन आएको, यो त्यो म पनि आएको एउटा एउटा एउटा
होइन, अहिले केजिसीले गरेर एउटा अरू अरू पनि इन्स्टिट्युसनहरू अहिले चाहिँ आउन थालेको छ। तर पहिला चाहिँ कस्तो छ भने खालि त्यो हचुवामा सिकाउने सिक्ने त्यो ट्रेन्ड थियो।
सिक्यो,
केजिसीले एउटा ट्रेन्ड ल्याइदियो कि अब एउटा भनौँ न प्रपर एकाडेमिक त्यो चाहिँ हुनुपर्छ भने अब अरू अरू इन्स्टिट्युसनहरूले पनि त्यसलाई चाहिँ फलो गरेको छ होइन, which is पहिला थियो नभए होइन होइन, तर एकदम लिमिटेड थियो।
प्रपर हुनुपर्छ हो, which is good. अहिले
अब केजिसीको त्यो जुन कल्चरले चाहिँ हाम्रो इन्डस्ट्रीमा चाहिँ अलिकति राम्रो एकाडेमिक स्टुडेन्ट्सहरू चाहिँ ल्याइदियो कि।
ट्रु। अहिले त्यही भएर मैले धेरैजना म्युजिक अहिले रिसेन्टली सुन्दाखेरि कति म्युजिकहरू कति हार्मोनिकली सोफिस्टिकेटेड म्युजिकहरू छ नि, त्यो कसले बनायो होला भनेर सोच्यो भने अनि it feels really nice कि अब केजेसी पास आउट यस्तोहरू हुन्छ नि, त्योहरू देख्दो रहेछ।
एक्ज्याक्टली,
अनि अर्को चाहिँ नि राम्रो चाहिँ अब केजेसीमा हाम्रो डिप्लोमा प्रोग्राम्स पनि छ क्या, जस्तै कन्टेम्पोरेरी पप रक भन्छ त्यसलाई, र ज्याज डिप्लोमा प्रोग्राम पनि छ। अनि काठमाडौँ ज्याज कन्जर्भेटरीको अहिले चाबेलमा ब्रान्च पनि हामीले खोलेको छौँ, एक वर्ष भइसक्यो। अनि यो डिप्लोमा प्रोग्राम्स चाहिँ बेसिकली 2 वर्षको हुन्छ र यो सकेकोहरू जतिलाई हामी अफिलिएटेड चाहिँ कोहीसँग होइन, तर पनि केजेसीको रिकग्निसन यति राम्रो छ कि बाहिर मान्छेले यस्तो अप्रिसिएट गर्छ। अनि मोस्टली अहिले म पनि यहाँ अब मैले प्रिचै गरिदियो भने चाहिँ कोही बच्चा कसैलाई बाहिर पढ्न जानु भने I think Europe is the best, because युरोपमा म्युजिक एडुकेसन एकदम राम्रो छ, सस्तो पनि छ। अल्सो केजिसीको स्टुडेन्ट भनेपछि चाहिँ अडिसन दिँदाखेरि यो गर्दा धेरै सजिलो।
पुरै गइ पनि रहेछ है त्यहाँ
धेरैजना हाम्रो अहिले around like 35 36 students, even निराकर दाईकै तिनजना बच्चा नै, छोराछोरी नै उनीहरू हल्यान्डमा पढिरहेछ उनीहरू, होइन, they are doing really well। यस्तो एकदम जिनियस म्युजिसियन्सहरू धेरैजना छ। अनि राम्रो छ। दुइटा सकेपछि अब अमेरिकामा गयो भने चाहिँ you have to spend lot of money, पैसा धेरै खर्च हुन्छ होइन। प्लस कतिवटा म्युजिक कलेजेस युनिभर्सिटीलाई त्यति राम्रो अझै वाउ ठुलो सिनारीमा चाहिँ अप्रिसिएट गर्दैन खासमा। अनि कतिजना चाहिँ त्यहाँ सकेर पनि युरोपमै पढ्न आउँछ खास, त्यो पनि छ सिनारी। तर युरोपमा चाहिँ नि केजिसीको भन्दाखेरि लगभग एटलिस्ट पनि 30% 35% त स्कलरसिप दिइ नै हाल्छ खास, एउटा त्यो पनि छ।
है।
अब अमेरिकामा चाहिँ नि मैले अस्ति भर्खर क्यालकुलेट गरेको, बर्कलीमा पढ्दाखेरि अराउन्ड अब वर्षको 1.5 करोड जति जान्छ है। तर युरोपमा या युरोपमा तिर्नु पऱ्यो भने this is just like 10-12 lakh रुपियाँ होला एक वर्ष पढ्नु पऱ्यो।
जान्छ जान्छ, it's very expensive, I know. What else? राम्रो सिक्न खोज्ने मान्छे पोटेन्सियल भएकोले जहाँ सिके पनि सिक्ने त हो नि।
राम्रो, यस्तो राम्रो, एक्ज्याक्टली सिक्ने त हो नि, तर त्यो नो नो नो, युरोपमा त्यो पोटेन्सियल भन्दा पनि युरोपमा अप्लाई गर्न चाहिँ अलिकति गाह्रो चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ सिरियस म्युजिसियन्स र छानेर ल्याएको म्युजिसियन्सहरूलाई चाहिँ उनीहरूले लिन्छ पनि, अनि त्यहाँ कोटाजहरू पनि छ होइन।
राम्रो टिचर्स त त्यहीँ पनि छ पोटेन्सियल।
तर it's very nice. खास भन्यो भने कोही पनि म्युजिक करियर पर्स्यु गर्नलाई बाहिर जान्छु भने चाहिँ म चाहिँ युरोपमा नै सजेस्ट गर्छु खासमा। र बिङ अब यो केजिसीमा इन्भल्भ हुनुको अब पार्ट अफ the KJC, म त I'm really happy कि अब केजिसीमा हुँदाखेरि चाहिँ एउटा के हुँदो रहेछ भने म्युजिसियनले जहिले पनि एउटा के गर्नुपर्छ भने म सिनियर म्युजिसियन भनेर सोच्ने केही पनि फुर्सद राख्नु हुँदैन क्या खास, त्यो दिमागमै हुनु हुँदैन क्या। म्युजिसियन बेसिकली you're musician, जहिले पनि दिमाग खाली हुनुपर्छ। म कहिले गएर अगाडि फ्रन्ट डेस्कमा बसिरहेको होला, घुमिरहेको होला वरिपरि, त्यहाँ सानो यङ केटाकेटीहरू बसिरहेको हुन्छ, they play something new extra, के भयो, अरे कसरी गरेको यो, I always keep that मेरो माइन्ड जहिले खाली राखिरहेको हुन्छु कि नलेज भन्ने कुरा जहाँबाट पाउँछ त्यहाँबाट लिए हुन्छ भन्ने हुन्छ। अनि टु बी भेरी अनेस्ट, यहाँ चाहिँ मैले खास कुरा काट्नु खोजेँ नै होइन, तर केही पनि गर्नु खोजेको छ भने हाम्रो म्युजिक एडुकेसन फेस्टिभल पनि हुन्छ कि एट टाइम्स मैले अहिले त मैले कल गर्न छोडिदिएँ होइन। मैले हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा म धेरैजना चिन्छु अनि म I use to invite them, आउनु न, जोइन गर्नु। एक 15 दिन you just be in the यो वर्कसपमा 15 दिन बस, म्युजिकको हार्मोनी नलेज कस्तो बढ्छ, यो त्यो हुन्छ। त्यहाँ यिनीहरूको लेक्चर पढ्न जानु पऱ्यो भने हामी कति कुरेर बाहिर पढ्न जानुपर्छ। They're best of the best lectures आइरहेको हुन्छ क्या। त्यो एडुकेसन फेस्टिभलमा मैले 100जना इन्भाइट गरेको छ भने दुईजना तिनजना मात्र आइदिने क्या।
मलाई रिग्रेट भइरहेछ अहिले, मलाई त्यो 98मा म पनि पर्छ होला।
पर्छ होला नि। अनि हो, तपाईँलाई पनि बोलाएको छ खास।
हो,
अब के हुन्छ भने मेन चाहिँ के हुँदो रहेछ भने it's all about यो सबै कुरालाई चाहिँ कसरी पनि हेर्नुपर्छ। मेरो विचार है, मेरो विचारमा चाहिँ आर्टिस्ट भयो भने, म्युजिसियन भने आफ्नो काम हो नि खास त। फेम नेम भन्ने कुरा that is not the part क्या खासमा।
ट्रु।
अनि आफूले गर्ने काममा चाहिँ पलिसअप गर्दै बस्नुपर्छ भन्ने पार्ट म चाहिँ त्यसरी हेर्छु होइन। अनि सिक्ने इन्भाइरोमेन्ट के हुँदो रहेछ भने कोही कोही अब टिभीमा आइसक्यो, ओभरनाइट हिरो भइरहेछ, यहाँ गीत गाइरहेछ चट्ट, होला अब भोलि क्लासमा गएर बस्थ्यो नि, त्यहाँ स्टुडेन्ट त केही सोधिदियो भने नआउला एउटा।
होइन, त्यसमा त नो डाउट,
अनि त्यो फियर हुन्छ क्या मान्छेलाई मोस्ट होइन मोस्ट अफ the हजुर
नो होइन, त्यो I'm sure कोही कोहीलाई त्यही भयो होला, तर अब मौका पायो भने मलाई पनि मनोजले बोलाउँछ, बोलाएको हो है, तर I don't know के भएर जान नपायो।
टाइम समय पनि हुन्छ होइन अर्को या
त्यो अब एक्सक्युज हो त्यो पनि होइन, तर I feel अहिले कुरा गर्दाखेरि जानु चाहिँ पर्ने रहेछ। अब फेरि बोलाऊ है, फेरि नबोलाउनु चाहिँ होइन। Anyway, let's change the topic है।
बोलाउँछ नि। So that is it. यो त रमाइलो कुरा नि।
हामी धेरै हाम्रो म्युजिकको मात्रै कुरा गर्न थाल्यो भने कति भनौँ न, हामी हाम्रो साथीहरू फेरि यो के हो यो मनोजलाई हामीले नजिकबाट चिन्ने मौका पाउँदैन कि के हो भन्छ।
म्युजिक स्कुल हो क्या हो?
Let's talk about something भनौँ न, अलिकति पर्सनल लाइफतिर पनि जाउँ न।
यो त नजिकको कुराकानी जानुहोस् न त, मैले त अघि भने हो।
अहिले के छोराको हाउल
मेरो छोरा अहिले ग्रेड 5मा ग्रेड।
बजाउन थालेछ अहिले?
मेरो छोराले खासै अब उसको म्युजिक सेन्स एकदम राम्रो छ, तर मैले फोर्स चाहिँ गरेको छैन, फोर्स गरे पनि छैन।
फोर्स त गर्नु पनि भएन।
तर अहिले चाहिँ नि के छ भने उसको स्कुलमा पनि सिकाउँदो रहेछ, मैले सिकायो भने चाहिँ एकदमै प्याम्पर्ड हुन्छ होइन खासमा अहिलेसम्म पनि। अनि so I let him like do whatever. अनि युकुलेले गिटार चाहिँ बजाउँछ, पियानोमा नोट्सहरू पनि उसलाई रिदम सेन्सेस पनि राम्रो छ, अलिअलि काटकुट गरिरहेको हुन्छ। तर बाउलाई खुसी लाग्ने कुरा कहिले कहिले के हुन्छ भने केही नयाँ चिज गर्दै हो भने अस्ति एक दिन आएर पापा म यो गिटार स्कुल लिएर जान्छु क्या, त्यसमाथि मेरो फेन्डर थियो होइन, यो गिटार किन लाने त्यो ठोका ल्याउँछ। अनि त्यसपछि नै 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 भनेको एकछिनपछि ठुस्स पऱ्यो, ल लैजाऊ लैजाऊ भनेर भनेको is happy carrying guitar
एक दुईवटा फोटो यता हेर्दा हुन्छ
यता होइन।
क्या रमाइलो रमाइलो। यो कलरले गर्दा हुन्छ नि, ब्ल्याक एन्ड व्हाइट हुने बित्तिकै भइहाल्छ त्यो अटोमेटिकली। यो कति वर्षको बेलाको फोटो यो
अब यत्रो फुचेछ भने पक्का यो भर्खर पासी भएपछिको फोटो होला।
है? एक वर्ष
This is Manoj Kumar KC, एक वर्ष पनि नहुँदाखेरिको फोटो हो यो होइन। यो चाहिँ नि म क्लास 1मा पुग्ने बेलातिर हो।
इभल्भ
त्यति बेलामा यो चस्मा चाहिँ नि मेरो अङ्कलको चस्मा हो, खास फोटो खिच्नलाई मात्रै एकछिन।
फोटो खिच्नुलाई मात्रै,
अनि यो खिच्यो, यो फोटो स्टुडियो चाहिँ नि कहाँको भन्दाखेरि हाम्रो मदन स्मारक छेउमा एउटा फोटो स्टुडियो थियो, मदन स्मारक स्कुल छ नि, फोटो खिच्नलाई गयो कि यति बेला स्कुलको लागि एउटा पासपोर्ट साइज फोटो पनि चाहिन्थ्यो होइन।
ए फोटै खिच्नुलाई भनेर गएको बेलाको। ओके ओके, look at this.
मेरो छोरा यो रिसेन्टली अस्ति विन्टरमा मेरो बहिनी, मेरो काकाको छोरीको, मेरो बहिनीको विवाह थियो क्या।
अहिले कति he must be, अहिले कति वर्ष?
मेरो छोरा अस्ति जुन 9मा 10 वर्ष भयो, is in grade क्लास 5मा।
5 इयर्स, 10 वर्ष, यस, क्लास 5 भने होइन। ओके,
How sweet. मेरो वाइफ।
यो फोटो मसँग पहिला पनि थियो यो फोटो है।
यो चाहिँ नि हामीले एउटा यो कुनै बिहामा गएको फोटो नै हो, किनभने लुगा लगाए थालले थाहा हुन्छ नि, ससुरालीतिरको भोज होला क्या यो होइन। सो एभ्रिथिङ I 10 वर्ष भयो, I cherish everything, सबै कुरा।
10 years है, 10 वर्ष ताजै छ होला है मेमोरिजहरू अझ पनि।
अफकोर्स एभ्रिथिङ, सबै कुरा ताजा भइहाल्छ नि।
बाबुले कतिको कुरा गर्छ?
म कुरा गर्ने भन्दा I think मेरो छोराले अलिक धेरै सानो हुँदा चाहिँ एकचोटि सोधेको थिएँ, but he was very young at that time. तर अहिले चाहिँ त्यति चाहिँ गरेको छैन। अनि अब time will come and then he will know, तर I think he should know also, किनभने
अनि होइन, कति चिजहरू त हामीले अब थाहा पनि दिनु जरुरी छ कति होइन।
तर उसलाई
यो एउटा टाइममा यो हाम्रो एउटा के भन्छ ब्रह्मास चाहिँ ऊ भए जस्तै not only मनोजको लागि मात्र होइन, हामी पनि अलिकति त्यो बेलामा सबै मान्छे डाउनै भएको थियो त्यो बेलामा, किनभने अब त्यो के भन्ने नै थाहा छैन कि हामीलाई। अब just I'm so glad not only me, धेरै साथीहरू चाहिँ जसरी तिमीले छोरालाई टाइम दिएर जसरी गरिरहेछ, त्यो कहिलेकाहीँ हुन्छ नि। अब यहाँ अमिरा म दुईजना मिलेर बच्चा हुर्काउँदाखेरि पनि कति चिजहरू भनौँ न, मैले अमिराको पार्ट मैले गर्न सक्दैन कि कति चिजहरू, अब त्यो दुइटै त्यो पार्ट निभाउनु
अहिले पनि मेरो छोरा 10 वर्ष पुग्यो, हामी दुईजना सँगै सुत्छौँ होइन। तर मेरो रेस्टलेस स्लिपहरू त हुन्छ, अब छोराले लात्ती हानिरहेको हुन्छ, ब्ल्याङ्केट फालिरहेको हुन्छ, फेरि राति बिउन्छ यो गर। अहिले पनि मेरो आँखा खासमा हिजो राति पनि अलि रेस्टलेस भइरहेको थियो, सोलन आइजहरू ब्याग्सहरू देख्छ यस्तो यो चाहिँ हुन्छ। These are the perks of being अब के भने अब रमाइलो पनि हो यो एक प्रकारले आफ्नो बच्चा बच्चा
जस मतलब बच्चाले जस आमाको कमी कहिले पनि महसुस गरेन नि।
इनफ्याक्ट I think मैले उसलाई त्यसरी त सोध्दिनँ, तर मेरो फ्यामिली अलिक ठुलो पनि छ कि, सो त्यसले गर्दा he is surrounded by people all the time. जस्तै मेरो सासु ससुराको उता ससुराली साइडमा पनि सबजना मेरो आफ्नै फ्यामिली हो, उता पनि यता पनि आफ्नो फ्यामिलीमा पनि मान्छेहरू छ। सो त्यसले गर्दा I think he is never alone अहिले खासमा। सो त्यसले गर्दा नै अब यदि म बाहिर विदेशमा बसेको बेलामा यस्तो कन्डिसन म एक्लै भयो के भयो भने चाहिँ मेबी अलिकति के हुन्छ होला होइन। सो he has उसलाई माया गर्ने मान्छेहरू उसको सराउन्डिङमा छ, त्यसले गर्दा नि उसले त्यो सोच्ने फुर्सद पनि पाएको छैन होला कि। सो अब बच्चा पनि छ नि, सो म I don't like to pressurize.
बच्चा सानो छ।
मेरो आफ्नो थ्योरी चाहिँ I don't like to pressurize kids for anything. जस्तै मेरो लियमको मेरो छोराको स्कुलमा होमवर्क धेरै दिँदैन, सो it chill like अब पढ्ने जति पढ्ने पढ्ने, प्रेसराइज गर्ने म्युजिक। म सबैजनाले मलाई सोध्छ कि छोराले त गिटार बजाउँछ होला, अनि होइन, उसलाई जे मन लाग्छ ऊ त्यो हेर्छ। He is very good at computers खासमा होइन, उसलाई त्यो पढाउनु मन लाग्छ, गर्नु लाग्छ, उसले त्यो गर्छ नि। सो त्यही हो, केही छैन।
अरू फोटोमा
वाउ, यो त मैले 2-4 दिन
यो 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 गिटारको बारेमा केही
यही हो, मैले खासमा मेरो फर्स्ट टेलिकास्टर बेचेर किनेको इबानेज यही हो। अनि so this is the concert in खुला मञ्चमा। अनि खुला मञ्चमा मैले 1974 एडीसँग सबभन्दा पहिला भेटेर बजाएको कन्सर्ट 1994 जुन 21मा।
फर्स्ट कन्सर्ट हो यो,
तर यति बेला मैले बजाए पनि म ब्यान्डको पर्मानेन्ट मेम्बर चाहिँ होइन, as a guest artist yeah, but anyways रमाइलो यति बेला त्यो भयो।
गेस्ट आर्टिस्ट पनि थियो
ओ आइकन्स 2003, यसमा त हजुर पनि हुनुहुन्छ नि, त्यो कपाल लामो भएको मान्छे, खोइ कपाल कपाल खोइ अब।
यो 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 2003।
ओ my God,
यो बेलाको इन्सिडेन्ट याद छ?
मलाई थाहा छ त्यो कुरा नगरौँ होला, त्यो इन्सिडेन्टको कुरा गऱ्यो भने अहिले यहाँ अर्को इन्सिडेन्ट हुन्छ।
के यो त पास्ट is past, अब त्यो गइसकेको कुरा है।
Past is past, but anyways अहिले त्यो भन्नुहुन्न। Okay, it's happening tomorrow, be there, Rock Yatra.
हो,
So Rock Yatra अब अहिलेसम्म नेपाली लाइभ म्युजिक कन्सर्टको हिस्ट्रीमा चाहिँ नि the biggest concert भन्नु पर्ला।
यो बिगेस्ट किनभने यसपछिको फोटो हेरौँ त, त्यो देखेपछि चाहिँ केही भन्नै पर्दैन कि त्यसपछि।
यो चाहिँ कहिले हो भने यो चाहिँ 2002 डिसेम्बर 14मा भएको कन्सर्ट होइन। त्यति बेला रक यात्रा नै हो।
त्यो रक यात्रा होइन यो, त्यही त।
टु डेट भनेको मलाई डेटहरू, I'm very good at dates actually.
ओके Okay, खालि मेरो र तिम्रो जन्मदिनमा मात्रै डेट गडबड रहेछ
2002 December 14 date गडबड छ, तपाईँको अलिकति 2 वर्ष ठुलो रहेछ, थाहा पाइसक्यो।
तर ह्युज है त्यो बेलामा।
यो स्टेडियमभित्र प्याक अब अराउन्ड हाम्रो प्याराफिट्समा त 12-14 हजार अट्ने हो होइन हाम्रो क्यापेसिटी। सो I assume हाम्रो स्टेडियममा अराउन्ड 30,000 जति मान्छे, अनि स्टेडियम बाहिर पनि अलमोस्ट 30-40 थाउजन्ड मान्छे नै छिर्नै नसकेर ज्याम प्याक नै भएको थियो खासमा। सो होल काठमाडौँको ट्राफिक, एभ्रिथिङ वाज केओस। अनि हामी यति बेला चाहिँ युएस टुरबाट हामी सेप्टेम्बरमा फर्केर आएपछि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 3 महिनापछि नै भएको कन्सर्ट हो यो।
यो कन्सर्ट मलाई किन याद छ भने नो टोब्याको डे भन्ने जस्तो मेरो फर्स्ट सोलो कन्सर्ट यसको ठ्याक्क
म गएको थिएँ।
3 महिना 4 महिनापछि, 3 महिना 4 महिनापछि भएको।
यो साउन्ड इन्जिनियर मलाई थाहा छ, 3-4 महिनापछि हो।
खास यो रक यात्रा त्यो पोस्टपोन हुँदै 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 आएको थियो नि, कति पोस्टपोन भएको थिएन है रक।
हाम्रो पोस्टपोन भएको त थिएन। हामी खासमा यो कस्तो थियो भने स्टोरी चाहिँ नि, यसको छोटो स्टोरी है, रक यात्रा हुन लाग्छ, मलाई चाहिँ खासमा यो नि अब रङ्गशालामा कन्सर्ट बजाउनु पाए हुन्थ्यो भन्ने चाहिँ अर्कै सोचेको होइन, ठुलै कुरा सोचेको मात्रै होइन।
ठुलै कुरा थियो नि, ठुलै कुरा हुन्थ्यो।
त्यति बेला चाहिँ अनि हामीले काठमाडौँमा चाहिँ हाम्रो विजय मानन्धर दाई भनेको ललितपुर फाइनेन्स कम्पनीको त्यति बेला एमडी, अनि उहाँ चाहिँ हाम्रो म्यानेजर हुनुहुन्थ्यो होइन। अनि कल गरेर हामीलाई युएसमा फोन आयो, ल रङ्गशालामा कन्सर्ट हुने भयो है केटाहरू, ए एक्साइटेड फुल अन।
यस,
सो सबै planning everything went on well, सबै भयो। तर यो कन्सर्ट अब यति ठुलो भयो, हिस्टोरिकल कन्सर्ट पनि भयो, तर कन्सर्टबाट नेपाली म्युजिक इन्डस्ट्रीलाई पाउनु सक्ने धेरैवटा शिक्षा पनि यहाँबाट पनि पाएँ। जस्तै त्यति बेला डेफिनेटली भन्दाखेरि इभेन्ट म्यानेजमेन्ट होइन प्रपर थिएन, तर इभेन्ट म्यानेजमेन्ट जस्तो सुकै भए पनि अहिले आएर त्यो कुरा डेभलप हुँदै गयो नि, त्यसकै शिक्षा हो त्यो।
प्रपर थिएन,
अर्को साउन्ड भयो होइन, त्यो एररले सिकाएको कुराहरू तपाईँले साँच्चै भन्यो भने तपाईँले महेश दाईलाई चिन्नुहुन्छ, सुरेश दाईलाई चिन्नुहुन्छ, सो अनि हाम्रो रामलाल दाई हुनुहुन्छ।
प्र्याक्टिस हो नि त्यो, त्यो बेलाको एरर्सले सिकाउँदै गयो क्या। ट्रु ट्रु ट्रु,
रामलाल दाईले आफ्नो छोरालाई उता युएसमा लाइट्सको लागि पढ्नलाई उता पठाउनु भयो। हाम्रो शिविर पनि युके गयो, अनि महेश दाईको छोरा अस्ट्रेलियामा, now he's back.
सिक्यो।
अहिले सबजना आएर अहिले यो सबै बिजनेस राम्रोसँग हेर्नुहोस् त।
यस,
तर यहीको इन्फ्लुएन्स नभए पनि अब एउटा इन्सिडेन्ट भयो भनेपछि त सिक्नु पऱ्यो नि,
जस नेपालमा पनि ठुल्ठुलो कन्सर्टहरू गर्नु सकिँदो रहेछ, अनि त्यसको लागि हामी प्रिपेयर हुनुपर्छ भन्ने कुरा चाहिँ शिक्षा भयो क्या।
सकिन्छ भन्ने भयो हो। यसपछिको भएको फलोअप कन्सर्ट्सहरू, यसपछि तुरुन्तै भएको कन्सर्ट्सहरू यसरी ठुलो नभए पनि जे कन्सर्ट भयो राम्रो भने चाहिँ शिखर बिट कन्टेस्ट भयो है।
इभन भने यसको होइन, यो कन्सर्ट पछि लगतै मेरो सोलो कन्सर्ट गर्दाखेरि नै आत्तिसकेको थियो कि मान्छे अब चाहिँ है यस्तो। Thank God मेरोमा यसरी चाहिँ ओहिरेर मान्छे आएन होइन।
ओरेर आएन, तर तपाईँको कन्सर्ट म हेर्न गएको थिएँ। यसपछि भएको शिखर बिट कन्टेस्ट पहिला है
यसमा भएको एररहरू धेरै करेक्सन गर्ने मौका पाएँ कि।
मौका पायो। त्यो शिखर बिट कन्टेस्टमा यस्तो भिड नभए पनि त्यसमा पनि करेक्सन गरियो होइन।
ट्रु ट्रु, धेरै अब त्यसपछि त बिस्तारै हुँदै गयो।
अनि तपाईँको कन्सर्टमा पनि के भयो भने तपाईँको कन्सर्ट म हेर्न गएको थिएँ, तपाईँको चाहिँ हेर्न गएको, म त्यहाँ थिएँ खास होइन।
ओके,
अनि तपाईँको सुरुमा मलाई कसले भएर साउन्ड चेकमै लगेको थिएँ खासमा, अनि यो ह्याभिङ प्रब्लम। अनि तपाईँकोमा तेज लिम्बू भन्ने एकजना साउन्ड इन्जिनियर जो चाहिँ अहिले अस्ति भर्खर हङकङमा भेटेर आएको होइन, तेज लिम्बू चाहिँ त्यति बेला पढेको साउन्ड इन्जिनियर थियो क्या। सो केम तपाईँको कन्सर्टमा लास्ट मोमेन्टमा कन्सर्ट ठ्याक्क सुरु हुने टाइममा नै एटलिस्ट he appeared.
हो,
अनि तपाईँको कन्सर्ट त्यो साउन्ड चाहिँ he was working on that. अनि I was very, मलाई चाहिँ ढुक्क भएको थियो, अब चाहिँ राम्रै बनाउँछ भन्ने भएको थियो। So he work that.
ल let's move on.
यो चाहिँ नि हाम्रो 1975 एडीमा 2009मा फिरोज दाइले छोड्नुभयो होइन।
बिचमा अलिकति न्यू lineup भनेर
अनि 2014 हो, this is a new lineup यो चाहिँ नि।
अहिले कहाँ छौ केटाहरू?
अब हाम्रो यो कस्तो भयो भने न्यू लाइनअप पनि actually it was doing really well, तर Prajwal had to go to उसलाई अस्ट्रेलिया जानु पऱ्यो। So he left the band. त्यसपछि बिस्तारै अलिकति सर्टेन टाइम ब्रेक भएपछि अनि पछि रियुनियन नै भयो ब्यान्डको। सो प्रज्वल अस्ट्रेलियामा छ।
ओके
हाम्रो के अरे प्रज्वलको छेउमा, चस्मा लगाउने भाइको छेउमा प्रतीक चाहिँ नि ऊ चाहिँ नि अहिले मास्टर्स ऊ चाहिँ हल्यान्डमै पढिरहेछ। पछि उसले यो ब्यान्ड सकेपछि केजिसीमै ब्याचलर्स के अरे हाम्रो डिप्लोमा प्रोग्राम सकेपछि चाहिँ he went to Holland, अनि ऊ त्यहीँ पढिरहेछ। अब उसको चाहिँ सकिन लाग्यो।
ओके,
अस्ति भर्खर न्युयोर्कमा उसको एउटा असाइनमेन्ट के थियो त्यो सकाएर it's amazing.
एउटा जस्ट बिचमा एउटा डिफ्रेन्ट काइन्ड अफ एक्सपेरिमेन्ट गर्न पाएँ।
हजुर,
यो चाहिँ रेगुलर चाहिँ हाम्रो यो भयो।
यो चाहिँ यो पनि अब खास भन्यो भने अस्ट्रेलिया हामी 2005मा फर्स्ट टाइम जाँदाखेरि the first band to go to Australia, त्यति बेला गोर्खा नेप्लिज कमिटी भन्ने जिएनसी मात्रै थियो।
कुन इयर हो यो?
This is 2005मा।
2005। Okay
अनि यो हामी यो चाहिँ 2003मा फेरि 2002 र 3मा युएस गयौँ। 3मा जाँदाखेरि नै अस्ट्रेलियाको लागि त्यति बेलै कल आइसकेको थियो क्या।
ओके,
सो त्यति बेला त प्रपर अर्गनाइजिङ त्यस्तो हुँदैन थियो होइन। सो धेरै लामो समय लाग्थ्यो नि कुराकानी गर्नलाई। सो 2003देखि कुरा भएपछि फाइनली 2005मा चाहिँ हामी अस्ट्रेलिया पुगेपछि चाहिँ यो चाहिँ ठ्याक्कै ओपरा हाउसको छेउछाउतिर गएर खिचेको।
यो कहाँको याद छ?
ए, यो त तपाईँ हो, यो 2009 हो यो।
मैले फोटो खोज्दा खोज्दा ट्याक्कै यो पनि भेटेँ कि मैले।
ए, यो 2009मा हामी सान फ्रान्सिस्को एएनएमा बजाएको हामी कन्सर्ट सान फ्रान्सिस्कोमा।
9 हो, सान फ्रान्सिस्को हो, मलाई याद छ ठ्याक्क मेरो होटलकै मुनि घुम्दै घुम्दै आइरहेको टाइममा ठ्याक्क मलाई याद छ।
एक्ज्याक्टली त्यही छेउमा। अनि यो चाहिँ ओकल्यान्ड हो खासमा, सान फ्रान्सिस्को भन्दाखेरि हामी नो मलाई थाहा छ, यो मेरियट होटल हो होइन।
मैले पनि बिर्सिसकेँ कहाँ एक्ज्याक्टली। ए, भेरी गुड एट it memories चाहिँ ठ्याक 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 ठ्याक।
अनि 2009मा, अनि त्यसपछि यो जुलाई 4th 5thकै जुलाई 4thमा हुन्छ।
होल ब्यान्ड 97को होल ब्यान्ड थियो, दिप दाई थियो त्यो बेलामा।
हो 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 नि हो।
अर्को पनि फोटो छ यसको हेर।
अनि त्यस ऊ मेरो हाम्रो साथी ऊ Jay Malla.
अँ, this
So actually Jay was the one who initiated यो हामीलाई बोलाउनलाई क्या, एएनएको अन बिहाफ अफ।
Jay, yes,
त्यो भयो, त्यसपछि दिप दाई भयो, म भयो होइन, तपाईँ छ, यता एड्रिन दाई, सबैजना भयो।
दिप दाई हुनुहुन्थ्यो, यस।
ऊ विवेक पछाडि हाम्रो साथीहरू, लिटल सिचुवान। ओ यो रेस्टुरेन्ट मलाई थाहा छ, यो लिटल सिचुवान चाहिँ यो चाहिँ विवेकले लिएर गएको। अनि विवेकको एकदमै, विवेकको निकनेम चाहिँ डिजे हर्के हो।
हामीले त्यही लन्च गरे जस्तो लागेको थियो। I know, अहिले पनि कहिलेकाहीँ कुरा हुन्छ हामी। सक्यो है।
Let's go. सक्यो, how sweet.
I'm sorry if I ऊ मलम लाएर निको भइसक्यो घाउलाई कहिलेकाहीँ कोट्या जस्तो।
मलाई तपाईँले यसरी सोध्नुभयो खासमा, तर कोट्याएर घाउ क्वाक्राक्क हुन्छ हुन त होला। There comes a time, कुनै टाइम म मजाले एक्लै बसेर रुवा हुन्छु, अहिले पनि गर्छु। तर तपाईँले मैले अब प्रेरणाको कुरा गरेर म हर्ट हुने, मलाई कोट्याउने त्यस्तो किन हुँदैन जस्तो लाग्छ भने, मलाई जहाँसम्म लाग्छ अब हो माया सम्झना भन्ने कुरा छ, तर संसारमा यस्तो कुराहरू मेट्न नसकिने कुराहरू के, these are like natural कुराहरू, अब हुने कुराहरू नै हो। र मलाई कसैले आएर प्रेरणाको कुरा सोध्यो भने म एकदम खुसी हुन्छ। म उसको बारेमा कुरा गर्न पर्यो भने I can go on and म जहिले पनि चेरिस गरेर हुन्छु क्या खासमा।
मलाई चाहिँ कस्तो भने फोटो हेर्दा हेर्दा ठ्याक्क फोटो आइहाल्यो, हामी कुरा गरिहाल्यो होइन, अलिकति फिल हुन्छ त्यो।
म त एकदम
कहिलेकाहीँ मलाई पनि यसरी कुरा गर्दाखेरि कोही कोहीले मेरो माको बारेमा, आमाको बारेमा, भर्खर भर्खर मैले आमा गुमाएको टाइममा आमाको बारेमा सोद्धाखेरि यहीँ घाँटी न्याके जस्तो हुन्छ, गाह्रो हुन्थ्यो कि अलिक त्यो कुरा गरिसकेपछि अनि नसोध्या हुन्थ्यो जस्तो फिल पनि हुन्थ्यो। अनि फेरि नसोधे पनि मेरो यस्तो चिज पनि किन नसोध्या होला जस्तो पनि हुन्थ्यो कि। एनिवे,
मलाई चाहिँ म चाहिँ I enjoy like अब मेमोरिज हेर्नुहोस्, खासमा सबै कुराहरू यस्तो सम्झना राखेर बोलिराख्यो, मलाई चाहिँ रमाइलो लाग्छ। म एकदम खुसी हुन्छु उसको बारेमा कुरा गरिरहनु पायो भने। म दुःखी भएँ, डेफिनेटली म दुःखी भएँ, मजाले भएँ, तर मेरो अगाडि मेरो छोरा छ, मेरो बुवा त्यति बेला बिरामी, त्यो so many things on my plate क्या। सो मलाई आफूले आफूलाई त्यो डिप्रेस भएर घरमा बस्नु त मलाई मौकै दिएछ छैन क्या खासमा। त्यो कुरा नै कहिले कहिले कन्टेन्ट भएर आउँछ। तर मैले लियम जन्मेको 1.5-2 महिनापछि I played a concert क्या, I started playing concert. अनि मैले ब्यान्ड मेम्बरलाई त्यति बेला न्यू लाइनअप थियो, अनि उनीहरूले मलाई ब्रेक दिएको थियो लिन चाहिँ, उनीहरू पनि कन्सर्ट नगर्ने भनेर, तर भएछ नो गर्ने, राम्रो कन्सर्टहरू आयो भने बजाउँ। अब 2 महिना 2.5 महिना जतिमा हामीले कन्सर्ट गर्दाखेरि 2 महिना जति, अनि त्यो मलाई होइन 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 त्यो मलाई त्यो बिजनेसले त होइन खासमा।
त्यही बिजिनेस त्यही म्युजिकले नै हिल गर्छ नि कति चिज।
म अब I have something else which actually cured. मलाई त्यो ठिक गर्ने कथा चाहिँ अर्कै छ। मान्छेलाई कस्तो हुँदो रहेछ भने म्युजिक बजाउँछ, यो म्युजिक बजाएपछि अनेक गीत आउँछ। मलाई चाहिँ म्युजिक बनाउँदाखेरि म I have to be really in a happy good mood. Sad गीतै बजाउँदाखेरि स्याड मुडमा हुनुपर्छ, त्यस्तो हुँदैन क्या। म चाहिँ नर्मल हुनुपर्छ खासमा होइन, म्युजिक बनाउँदाखेरि म एबनर्मल भएको कन्डिसन भयो भने चाहिँ हुँदैन। अनि त्यो कन्सर्ट बजाउँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ मलाई कतिसम्म कन्सर्ट बजाउनु चाहिँ बजाएँ बजाएँ, I'm in a wrong business क्या। मनमा एउटा कुरा छ, तपाईँले मान्छेलाई देखाउनुपर्छ अर्को कुरा क्या। मलाई एकदमै भित्रबाट खर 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 एकदमै गाह्रो हुन्थ्यो क्या त्यति बेला। So that is the time. तर मलाई सबैभन्दा ठुलो कुरा चाहिँ म अलिकति आध्यात्मिक तरिकाले त नसोधौँ, तर त्यति बेला मैले I happen to see एउटा मार्सको पिक्चर गुगलमा मैले भेटेँ क्या, त्यो एकदमै हाई रेजोल्युसन पिक्चर त्यहाँ भेटेको थिएँ। अनि त्यसलाई मैले क्यालकुलेट गरेँ, यसो हेरेँ एकछिन होइन, कस्तो रहेछ भने हाम्रो यो जुन चाहिँ नि सोलर सिस्टम छ, सोलर सिस्टम जस्तो यस्तो ब्रह्माण्डमा त्यो लाखौँ सोलर सिस्टम अरू पनि छ क्या, त्यो पिक्चरमा देख्छ क्या, स्टार्स भनेको जस्तो ग्यालेक्सीहरू धेरै छ। Now imagine गर्नुहोस्, तपाईँले यति मात्रै इमेजिन गर्नुहोस् कि ह्युमन रेस भनेको संसारमा हामी यसरी टेबलमा बसेर खानासाना तपाईँले म्याक्सिमम् 10,000 वर्षै दिनुभयो भने पनि त्यो धेरै समय। एउटा मान्छे हेल्दी भएर बाँच्यो भने 100 वर्ष बाँच्छ। माउन्ट एभरेस्टको टुप्पा अलिकति यति बढ्नको लागि कति सय हजार वर्ष लाग्छ होइन, यति बढ्नलाई। यो होल पृथ्वी बन्ने समय कति हो? यो सबै कारणको समय तपाईँ ट्रिलियन ट्रिलियन्स अफ इयर्सको कन्टेन्टमा तपाईँ जानु भने हामी मान्छे भनेको यहाँ त केही पनि होइन। ह्युमन भनेको कुनै पनि हामी यहाँ लिभिङ थिङ्स छ नि, केही पनि होइन। सो माइराजो यति मैले त्यो फोटो देख्ने बित्तिकै मलाई यसरी खर्र एकैचोटि के भने I started realising कि नो, हामी मान्छे। अनि त्यही भएर म धेरैजनालाई पनि भन्छु क्या, मलाई पनि फोन गर्ने बित्तिकै I'm depress यार भन्नेहरू आउँछ नि। Why depress? Why do want to spend time? संसारमा दुःख सुख भनेको त इनएभिटेबल, यो त हटाउनै नसक्ने कुरा हो होइन।
It's all about एउटा प्याकेज हो यो, life must go on.
यो package हो, लाइफमा आउने प्याकेज आउँछ नि। तपाईँले कफी खाएन भने यसमा त कफी हाल्नु पऱ्यो, चिनी हाल्नु पर्ला, नहाल्नु पर्ला, अरू के के हाल्नु होला, सबै चिज इन्ग्रेडियन्ट आए जस्तै लाइफ आउने बित्तिकै प्याकेज आउँछ। एकदमै टन्नै सुखी मान्छेहरू पैसाले सुख ल्याउँछ भन्यो भने पैसै पैसा हुने मान्छेको पनि दुःखहरू पनि त प्याकेजमा आउँछ नि त्यही प्रकारले होइन। So it is just that everywhere everywhere. त्यही टाइम अराउन्ड चाहिँ मेरो छोरा जन्मेको टाइममा आउँदा, भुइँचालो गएको टाइममा people lost so many life, family family नै गयो होला कतिजनाको होइन। So start thinking about that. अनि सो त्यसले गर्दा लाइफमा not only to यस्तो कुरा मात्रै होइन, कुनै पनि मनमा गाह्रो छ, हेभिनेस छ, केही कारणले गर्दाखेरि हामीसँग खासमा भनेदेखि मान्छे संसारमा बाँच्ने 80, 90, 100 वर्ष हेल्दी भएर it's a very short time. तपाईँहरू मात्रै क्यालकुलेट गऱ्यो भने अहिले क्यालकुलेट गर्नै पर्दैन, हामी त हाफ अफ the life त बाँचिसक्यो अलरेडी होइन। The only thing is we need to be healthy and focus. हामी के गर्नु खोजिरहेको भने त्यहाँ त फोकस गर्नु पऱ्यो नि। हामी ठुलो कलाकार महान यो होइन, अब आएको कुनै केही खतरा मान्छे त यस्तो केही होइन कि तुरन्त तुरन्तै काम गरिराखौँ यो गरिराखौँ त हुँदैन। हामी पनि रिल्याक्स गर्नु मन लाग्छ। So basically life is to relax. तपाईँ रिल्याक्स गर्नुहोस्, इन्जोय, हेल्दी हुनु is the most important thing on this planet. मेरो लाइफमा धेरैवटा कन्टिन्युसली त्यो पछि धेरैवटा इन्सिडेन्ट भएको छ त्यो पछि, जहाँ चाहिँ मैले यति रियलाइज गर्ने टाइम पाउँछु कि back to back मेरो हेल्थ इस्युजदेखि लिएर I been to one major accidents, के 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 lot of things happen होइन।
Back to back you have been through like, yeah, true.
अनि now I'm here. अनि मलाई लाग्छ कि all good, I mean it's all good.
Now everything is good, all good.
जे हुनु छ यहाँ प्याकेजमा आएको हुन्छ।
Yes.
तपाईँ जस्ट आफ्नो लाइफमा अगाडि मात्रै बढ्ने काम मात्रै गर्नु हो जस्तो लाग्छ मलाई त।
That's a good spirit.
त्यति हो खासमा।
That's a good spirit.
के स्याड भएर बसेर ठस्स परेर होइन, Normal कुरा होइन।
Let's get back to normal.
अब के यो पनि नर्मल हो, मैले आफ्नो कुरा गरेँ भने यो त हाँसेर हाँसेर गर्ने कुरा हो। खासमा मान्छेले डिप्रेस भएर कुरा गर्छ नि, हाँसेर कुरा गर्नुहोस् न, मनमा हेभिनेस सबैको हुन्छ क्या, तर हाँसेर कुरा गर्नु सक्यो हुन्छ। अनि सो स्कुलमा मसँग खासै धेरै गिटार भन्दा मेरो भाइ पनि म्युजिसियन हो, मन्जिल पनि होइन।
अहिले मनोजसँग कतिवटा छ गिटार? मन्जिल होइन हो।
सो what ever I own मैले उसलाई पनि दिइरहेको हुन्छु। अनि कुनै समयमा एकचोटि चाहिँ मसँग मैले अहिलेसम्म लाइफमा करिब करिब 200वटा जति गिटार किनिसक्यो होला। तर 200वटा गिटार जस्तो भने मतलब एकैचोटिमा 200 त छैन, तर एउटा पोइन्ट थियो अराउन्ड लाइक 2010-11को टाइमतिर चाहिँ एकचोटि I counted like मेरो एकैचोटि बसेको गिटार भनेको चाहिँ म्याक्सिमम् वाज 35, 36 गिटार चाहिँ रहेछ त्यो बेलामा होइन।
ल्याउने लाने ल्याउने त्यो पनि जस्तो लाग्यो, गिटार सेन्टर जस्तै भइहाल्यो नि।
त्यो पनि धेरै थियो त। अब अनि मैले त्यो अनि यस्तो पनि भयो फेरि अब त्यो धेरै गिटार बजाउँदैन नि, कतिवटा थन्किरहेको छ, घरमा स्पेस खाइरहेको छ। मैले I sold everything. अनि मैले मेरो एकदमै भ्याल्यु भएको गिटार भनेर 3-4वटा मात्रै राखेको थिएँ खासमा। अनि 3-4वटा राखेपछि अब त्यति नै हो।
मेरो आफ्नो एकचोटि गीत अरेन्ज गर्न आएको थियो। बाई the way मनोजले मेरो आफ्नै गीत पनि कति तिन चारवटा गीत, चारवटा कि पाँचवटा भइसक्यो होइन।
चारवटा गीत गरेको छु मैले।
अब छैटौँवाला चाहिँ म स्टिल कुरिरहेको छु। अब उसले मलाई अघि न म बिजी भन्छ होइन, ऊ कति बिजी छ त्यहीँबाट थाहा हुन्छ। I'm still waiting by the way होइन।
न अहिले डेमो लिएर जान्छ, आज डेमो लिएर जाने।
तर राम्रो राम्रो गीतहरू तपाईँहरूले If you have त्यो कुन चाहिँ एउटा सबभन्दा अलिकति सुन्नमा पपुलरमा मलाई आफैलाई पनि सुन्दाखेरि वा जस्तो लाग्छ, तिमीलाई भुलेको छैन, त्यो गीत पनि मनोजले। अनि अर्को त्यो भयो है।
तिमीलाई भुलेको छ गाइदिनुहोस् त एक टुक्रा, एक टुक्रा मुखुडामा प्लिज, यो नजिक नजिक आउनुमा गर्दा न त्यो अँगालोको न्यानोपनमा छ।
अनि अर्को कुन चाहिँ थियो, अँगालो पनमा, त्यो भयो।
अनिखेरि अनि त्यसपछि अर्को that song I forgot.
Anyway जति पनि गीतहरू मनोजले गरिदिएछ राम्रो, सबभन्दा मलाई मन परेको चाहिँ कसैले पनि नसुनेको हुनुपर्छ, हाम्रो सुनिल बर्देवा साथी, उसको कम्पोजिसनको एउटा गीत
ओ, अहिले रिसेन्टवाला
केही होइन तिमी बिना भनेर, that was त्यो एरेन्जमेन्टले पनि त्यो गीतलाई यस्तो ब्युटिफुल बनाइदिएको छ।
त्यो गीतै राम्रो पनि छ। खासमा गीत राम्रो हुनुमा सबभन्दा पहिला
सुन्दा कोही कोही गीत आफैलाई पनि हुन्छ नि कस्तो रमाइलो लाग्छ कि आफ्नै गीत हो होइन, तर पनि आफैले गाएको गीत, तर त्यो कम्बिनेसन अब कति चाहिँ मनोजको चाहिँ त्यो एरेन्जमेन्ट मलाई इन्जोय गर्छु, कति हाम्रो सुनिलको कम्पोजिसनहरू इन्जोय गर्छु, त्यसको वर्ड्सहरू इन्जोय गर्छु, रमाइलो लाग्छ त्यो गीत।
मलाई यस्तो लाग्छ, मलाई म
कसो म्युजिकको कस्तो कतिको आफूलाई अब हुन त सोधेँ, it's a very stupid question होइन, म्युजिकको इम्पोर्टेन्स एउटा जनरल भनौँ, इफ हामी म्युजिसियन नभइदिया भए, ओके फर इक्जाम्पल हाम्रो कोही नन म्युजिसियन्सहरूको लाइफमा पनि म्युजिकको भ्याल्यु के जस्तो लाग्छ?
I think music is, we are all surrounded by music all the time होइन। म्युजिकको भ्याल्यु त अब अहिलेको कुरा मात्रै होइन नि, यो त अब हजारौँ वर्ष भइसक्यो नि होइन।
Yes,
अब पहिल्यैदेखि धेरै अगाडिदेखि छ, विभिन्न प्रकारको बाजाहरू इभल्भ भएर आएको। अब हाम्रो कुनै पनि धर्मको कुरा गऱ्यो भने पनि हरेकको आफ्नै म्युजिक छ। So we are always surrounded by music. यदि म्युजिक नहुने हो भने संसार कस्तो हुन्छ होला भने हामीले इमेजिनै गर्नु सक्दैनौँ क्या। बरु I can imagine world without coffee होला, किन म कफीको त्यति फ्यान त होइन, तर त्यस्ता धेरै मान्छेहरू हुन्छ। तर संसारमा म्युजिकै मन नपर्ने मान्छे कोही छ भनेर भेट्टायो भने त त्यो त म त त्यसलाई त तकमै लगाइदिन्छु होला खासमा होइन।
nice,
तर म्युजिक भन्ने कुरा अचम्म, अब मैले धेरैजना मान्छे अब म्युजिकको बारेमा म्युजिक बजाउने भेटेँ, म्युजिक सुन्ने एक्सपर्ट्सहरू मात्रै पनि भेटेछु मैले खास होइन।
true, मैले पनि भेटेको छु
अनि म्युजिक कलेक्टर्सहरू पनि हुन्छ जसलाई चाहिँ म्युजिक बजाउन पट्टु भाङ्के आउँदैन, तर उसलाई म्युजिकको बारेमा हिस्ट्री यो त्यो पुरै थाहा हुन्छ, एकदम रमाइलो। अनि फेरि उनीहरूले भनेको कथा आफूलाई नै थाहा हुन्थ्यो, ओ यो आर्टिस्टले यो गरेको यति बेला यो, ए तिम्रो गिटार थियो नि, त्यो गिटार त यति बेला यस्तो। अब उसलाई गिटारै बजाउन आउँदैन, but he knows the history in and out about music होइन।
है।
मान्छेले काहीँ न काहीँबाट बजाउनै नजाने भने पनि सुन्न त सुन्छ, तर धेरैजना मान्छेहरू नबजाउन जान्ने मान्छेलाई पनि म्युजिकको कुनै न कुनै पार्टमा चाहिँ इन्ट्रेस्ट भएर त्यसमा अलिकति हिस्ट्री पढेको अथवा त्यो इन्स्ट्रुमेन्टको बारेमा, गिटार मात्रै हुनुपर्ने, पियानो सियानो केको बारेमा पनि रिसर्च गरेको थोरै बहुत भए पनि केही न केही 1-2% मात्रै थाहा भएको मान्छेहरू पनि धेरै हुन्छ भनेर चाहिँ मलाई सो I think यसमा कुनै यो एक्सप्लेन गर्न र मैले व्याख्या गर्नै गाह्रो हुन्छ म्युजिक चाहिँ के हो भनेर।
एउटा हामीले यो सोमा एउटा सेगमेन्ट नै राखेको छौँ कि यो जस्तै म्युजिकमा गाउने बजाउनेहरू क्रिम भन्छौँ नि हामी होइन, एउटा क्रिम अफ रिदम भनेर एउटा सेगमेन्ट। I believe आज चाहिँ झन् मनोज भएकोले हामीले यसको चाहिँ मेन हाम्रो अब्जेक्टिभ भनेको इन्स्ट्रुमेन्ट्सहरू, सिङ्गर्सहरू जति पनि हुन्छ नि जेनेरेसनको पहिलाको इन्स्ट्रुमेन्ट्सहरू, अहिलेको इन्स्ट्रुमेन्ट्सहरू या पहिलाको सिङ्गर्सहरू, आर्टिस्टहरू, I mean अहिलेको म्युजिसियन्सहरू, त्यो नचिन्नेहरू भनौँ जति हराइसकेहरूलाई चाहिँ रिभिल गर्ने, त्यसको अलिकति डिस्क्राइब गर्ने, एक्सप्लेन गर्ने पहिलाको। आज चाहिँ रमाइलो हुन्छ त्यो एउटा सेगमेन्टमा। Let's go. So here we have एउटा इन्स्ट्रुमेन्ट हेरौँ। कुन कुन इन्स्ट्रुमेन्ट हो थाहा छ?
यताको जिम्बे हो, त्यो चाहिँ दमा हो होइन।
अभियसली. Wow,
जिम्बे अब स्पेलिङ नै यसको स्पेलिङ डिजिएमबाट सुरु हुन्छ होइन। त्यो हाम्रो
that's interesting है। जिम्बेको स्पेलिङ लेख्दाखेरि डीबाट आउँछ भनेर मलाई पनि धेरै पछि थाहा भएको हो कि त्यो मैले पनि होइन।
यस्तो चाहिँ थाहा थियो यहीँबाट।
यो कुन चाहिँ इन्स्ट्रुमेन्ट पहिला जन्मेको होला या do you have any idea?
मलाई जहाँसम्म लाग्छ जिम्बे र त्यसको कुरा गर्दाखेरि हाम्रो अब नेपाल र नेपाली छ नि, हामी कहिलेदेखि यो संसारमा हाम्रो सृष्टि भयो त भन्ने कुरामै आउँछ होला। Because I think it's more about like हाम्रो सबै डिएनएजहरू त मिडल इस्टतिरबाट आएको हुन्छ होइन। मोस्टली चाहिँ हामी नेवार फ्यामिली, तपाईँहरू त अलिकति टिबेट साइडतिरको डिएनएजहरू आउँछ होइन। अनि हामी म आर्यन फिचर्स हो भने मोस्टली इन्डियाको साइडतिरबाट आउला, अरब साइडबाट आउँछ। भनेपछि djembe should be the first one to be. अब खासै भन्यो भने जिम्बे चाहिँ नि पहिलादेखि एरबिक इन्स्ट्रुमेन्ट्सहरूबाट इभल्भ भएर साउथ, अनि त्यहाँ जिम्बे त्यहाँ एरबिकबाट गएर अलिकति साउथ अफ्रिकातिर छिरेर यतातिर आयो होला जस्तो लाग्छ मलाई।
South अफ्रिकातिरबाट हो जिम्बे। इनफ्याक्ट जिम्बे त पहिला ओन्ली त्यो केटा मान्छेले मात्रै बजाउने रहेछ, ओन्ली प्ले।
हो,
आजकल चाहिँ अब इभन
ट्राइबल, बेसिकली एफ्रो ट्राइबल हो।
धेरै नै देखिन्छ।
The next instrument त्यो दमा चाहिँ अलिकति फरक रहेछ। दमा चाहिँ अब
मलाई यो दमा भन्ने एउटा कुरा के लाग्छ भने हाम्रो नेपालमा क्या, अब यो कुरा it is very technical कुरा क्या। जस्तै हर्न सेक्सन छ नि नेपालमा र यस्तो दमा बाजा बजाउनेहरू, यो त कल्चरले हाम्रो नेपालमा चाहिँ बिङ लाइक यो कास्ट सिस्टम भन्ने कुरा चाहिँ नि सायद हराउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ नि। ताकि किनभने हर्न्स बजाउने भन्ने बित्तिकै ओ यो त यस्तो उस्तो भनेर मान्छेले एक्सप्लेन गरिदिने, हर्न्सहरू बजाउन सिक्न नखोज्ने, त्यसले गर्दा नेपालमा अर्केस्ट्रल सिनहरू धेरै कम छ नि पहिलादेखि नै होइन।
ओके,
अनि यो कम भएर यो जब यो हाम्रो नेपालमा चाहिँ मलाई चाहिँ लाग्छ हामी हाम्रो यो साझा फुलबारी सबै होइन वर्णहरू जबसम्म यो जातपातको भेद विवादहरू जब अहिले त धेरै कम भएर बिस्तारै गइरहेछ अर्बन सेक्टरमा।
यो don't you थिङ्क यो कल्चर अलिक पछिको जेनेरेसनमा मात्र आएको जस्तो लाग्छ? किनभने यो जुन फर इक्जाम्पल दमाकै कुरा गर्दाखेरि दमा जस्ट सिमिलर दमा अर्को हामी नगडा भन्छौँ, it's quite सिमिलर.
नगाडा पनि छ, हो,
नगडाको बनावट र त्यो अलि साइज वाइज अब नगडा चाहिँ हामी हाम्रो भीमसेन मन्दिरमा भजनमा देख्छौँ होइन, एन्ड त्यो लुक्स वाइज नगडा चाहिँ अलिक यो चाहिँ त्यो अलिक ठुलो, अझ नगडाको चाहिँ धेरै ऊ हुँदो रहेछ मैले देखेँ, मैले बुझेअनुसार।
ट्रु हो नि,
इभन हामीले हलिउड त बलिउडको कति मुभीमा ठुल्ठुलो नगडा हुन्छ नि, इभन महाभारतको टाइममा बजाउने त्यो पनि नगडा।
हो।
एन्ड त्यसको त्यो सानो पार्ट यो हाम्रो दमा चाहिँ स्पेसिफिकली हाम्रो पञ्चे बाजामा युज गर्दो रहेछ कि।
त्यही त, पञ्चे बाजाको कुरा गऱ्यो भने सनाई बजाउँछ नि, पिरी आउँछ नि हाम्रो बाजा होइन।
आहा, हो
I think job generation मान्छेहरू मर्नु हुँदै गएपछि यो बाजाहरू हराउला नहराउला, म यसमा मलाई एकदम डाउट छ, यो हराउन सक्छ भन्ने कुरामा चाहिँ मलाई डर हो क्या खासमा।
हो, एक्ज्याक्टली, प्रिजर्भेसन राम्रो गरिएन भने
प्रिजर्भेसन यसलाई अब पछि कुन चाहिँ जेनेरेसनले बजाउने त, जबसम्म चाहिँ यो जातपातको कुराहरू नेपालमा हराउँदैन, मैले पनि सिक्नुपर्छ, मैले मेरो बच्चालाई पनि सनाई बजाउन सिकाउनुपर्छ भने जस्तो एउटा कन्सेप्ट।
ट्रु ट्रु।
जस्तो अब अहिले हामी यो धिमे बाजाहरू योहरू त नेवारी कल्चरमा पनि हामी जात्राको बेलामा सुन्छौँ नि होइन, अहिले यङ्गर जेनेरेसनमा आइरहेछ, ट्रु होइन, ती
तर होइन, अहिले आइरहेछ अब अहिले, किनभने इभन भनौँ न पहिला सारङ्गी बजाउने भनेको खालि गन्धर्वहरूले मात्रै बजाउने भन्ने छ।
ट्रु। अहिले के भयो त, सारङ्गी भन्ने इन्स्ट्रुमेन्ट चाहिँ कसरी आइदियो भने म यसमा त न्युयर जेनेरेसन अफ प्लेयर्सहरू जस्तै श्याम नेपाली, हाम्रो उसको छोरा प्रिन्स, उसको भतिजा किरण छ, अनि हाम्रो धेरैजना छ नि, मनिष भाइ छ, they are beautiful.
एक्ज्याक्टली, थुप्रै छ अहिले।
सारङ्गीको बजाउने तरिकाको डाइमेन्सन नै उनीहरूले डिफ्रेन्ट प्रकारले बनाइदियो होइन, त्यसको बनावट पनि डिफ्रेन्ट, यसको मेलो यसरी नै लानुपर्छ क्या खास।
यस, हो, यसरी नै लानुपर्छ हामीले सबै चिज। एक्ज्याक्टली, अहिले किनभने यो न्यू जेनेरेसनबाट चाहिँ राम्रै प्रिजर्भेसन र यसको चाहिँ अब अलिकति अझ एक्सपेरिमेन्ट वेबाट हुन्छ नि, एक्सपेरिमेन्टल तरिकाले अब कुन कुन म्युजिकसँग ब्लेन्ड गर्ने, गिटारसँग सारङ्गी।
एक्ज्याक्टली कमर्सियलाइज हुनु पऱ्यो, हाम्रो गीतमा सुन्नु पऱ्यो त्यो बाजालाई।
Yes, exactly, that's what always मैले पनि त्यही भनिराख्ने छ।
अहिले तपाईँले भने जस्तो ठ्याक्कै यो कुरा गऱ्यो भने बलिउडमा नि त्यो बाजाहरू नहराउनुको कारण त्यो के हो भने ल्याएर फिल्ममा ड्याङ ड्याङ पारेर बजाएर आउँछ होइन, अनि त्यो त जहिले नै बाजा त त्यो अगाडि छ नि, अनि त्यसको बजाउने प्लेयर्सहरूलाई कति रेस्पेक्टफुल्ली हेरे हुन्छ, अनि एक्ज्याक्टली त्यही गर्नुपर्छ।
यस यस, पब्लिकलाई इन्फ्लुएन्स गर्नु सक्नु पऱ्यो नि। एक्ज्याक्टली, हामीसँग त्यो त अब नन लिभिङ थिङको कुरा आयो होइन, इन्स्ट्रुमेन्ट। हामीले आर्टिस्टहरू पनि एक दुईजना चाहिँ जहिले पनि हामी कुरा गर्छौँ, जस्तै अर्को उहाँहरूलाई चिन्छ?
के अरे कस्तो नाम बिर्सेँ, सो सरी।
इन्स्ट्रुमेन्ट चाहिँ ट्याक्कै भनिदिने है।
होइन होइन, मलाई थाहा छ हाम्रो उहाँ उयो गीत हो हो माले हो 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 तारे हो गीत हो उहाँको, के अरे उहाँको नाम,
यस, अर्को चिन्छ? अर्को चाहिँ young उहाँलाई त चिन्छ होला नि, ठ्याक्कै तिम्रो जस्तो टोपी लगाइरहेछ।
I'm so sorry, मैले अलिकति थाहा भएन।
फिरन्ते ब्यान्ड थाहा छ?
ए थाहा छ थाहा छ, ए ओके भयो। अब प्रकाश सपुत यता होइन, इजी प्रकाश सपुत ठ्याक्कै छ नि।
अनुहार त ठ्याक्कै, अनुहार त ठ्याक्कै।
ए ओके,
नाम देख्यो भने चाहिँ अचम्म। प्रकाश सपुतसँग चाहिँ धेरै मान्छे कन्फ्युज हुँदो रहेछ।
धर्मराज थापा, यस जनकवि केसरी भनेर चिनिन्छ।
यस, हो,
हो हो माले हो गीत चाहिँ उहाँको धेरै पपुलर हो।
त्यो कस्तो ट्याक्कै थाहा पायो होइन। यो उहाँको चाहिँ भनौँ न, सुरुमा मैले जनकेसरी भनेर होइन, त्यो जुन के भने होला भन्ने जस्तो उहाँको त्यो टाइटल चाहिँ महेन्द्र सरकारले दिएको रहेछ कि मैले यसो हेर्दाखेरि होइन, त्यो बेलामा पहिला हेर्नु त्यो एप्रिसिएसन चाहिँ थियो नि है कस्तो।
ए ओके छ नि। I think मेरो विचारमा नेपाल मलाई जहाँसम्म लाग्छ नेपालको कला, संस्कृति, म्युजिक, आर्टमा सबभन्दा अब पोलिटिकल साइडबाट कुनै पनि देशको राज्यबाट आएकोमा चाहिँ I think Mahendra Raja was a very brilliant in terms of very visionary, एकदम भिजनरी
आजकल चाहिँ त्यही त, अहिले त्यो एप्रिसिएसन आजकल चाहिँ खै त हाम्रो गभर्मेन्ट साइडबाट आर्टिस्टहरूलाई इन्करेज गर्ने छ। अहिले पहिला मैले थुप्रो जो हाम्रो अग्रजहरू कोही दरबारमा बोलाएर एप्रिसिएट गर्ने, गोर्खा दक्षिण बाउ के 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 हुन्थ्यो। आजकल चाहिँ उहाँ अब जस्तै हाम्रो उहाँको छोरी पनि सिङ्गर हो, ज्ञानु राणा होइन।
सिङ्गर हो, मलाई थाहा छ, ज्ञानु राणा।
जस एउटा मलाई यस्तो चाहिँ रमाइलो लाग्छ कि त्यो लेगेसी बोकेर हुन्छ।
ज्ञानु राणा त हाम्रो उहाँ त ज्ञानु राणा उसमै हुनुहुन्थ्यो के अरे, रेडियो नेपालमै हुनुहुन्थ्यो। सरी देवेन्द्र भाइ, मैले चिन्न सकिनँ। I know your band.
म I was coming to Devendra. एउटा अहिलेको हो हाम्रो देवेन्द्र बब्लु जुन फेरेन्तेमा गीत सुनेको छ नि होइन, त्यो लेगेसीहरू अझ पनि मलाई चाहिँ कस्तो भने मैले दुईवटा सिमिलर भनेर गर्न जेनेरेसन अहिलेको ब्यान्ड लाग्दैन, अहिले हेरौँ कस्तो कस्तो unique band छ।
No, the very unique band. म I get really surprise. म खास हिजो बेलुका भर्खर I went to one of the sessions call Sunflower Sessions भन्ने रहेछ होइन। मैले अस्ति युट्युबमा त अलिकति हेरिरहेको थिएँ, तर समहाउ I happen to म हिजो मोक्समा जाँदाखेरि त्यहाँ एउटा सिक्रेट सेसन हुन लाग्छ भने समहाउ मैले त्यो अर्गनाइजर भाइलाई चिन्छु भने होइन, दाइ बेलुका आउनुहोस् न, रमाइलो हुन्छ, तपाईँले यो एप स्याप डाउनलोड गर्नुहोस् भने। अनि खुट्रो डाउनलोड गरेँ अनि I got the ticket एकछिनमा। अनि के अरे बेलुका गएको त completely new scenario of music, यस्तो popular, the hall was packed. अनि अल लो की भेरी आर्टिस्टहरू जो चाहिँ इमर्जिङ आर्टिस्टहरू हुन्छ नि, यस्तो र completely different style of music. उनीहरूको लिरिक्स, एकजना भाइको त त्यो गीतको लिरिक्स चाहिँ कम्प्लिटली डिफ्रेन्ट क्या, शैली पनि फरक।
गाउने शैली पनि अहिले हुन्छ नि कस्तो कस्तो।
म कहाँ छ के भने म त होल एन्टायर सोभरि म त्यहाँ हलमा कसलाई चिनिनँ।
पहिला म तिमीलाई लाग्दैन त्यस्तो, पहिला चाहिँ हामी खालि वेस्टर्न, हामी पनि वेस्टर्न म्युजिकमा इन्फ्लुएन्स भएर सुरु गरे भने होइन, तर हामी चाहिँ कस्तो भने लिमिटेड उसमा भयो।
यहाँ
अब चाहिँ वेस्टर्न इस्टर्न त्यो जनरा भनेको नि त्यो क्रस गरेर अगाडि गएको छ। अब चाहिँ अझ हुन्छ नि त्यो इन्स्ट्रुमेन्ट्सहरू पनि त्यो जुन लेभलमा हामीले पहिला ब्यान्ड भन्ने बित्तिकै ड्रम्स, बेस, गिटार, limited
हो, पहिला यस्तो हो नि त, मलाई चाहिँ जहाँसम्म लाग्छ the early 90sमा, late 80s early 90sमा जुन बेला ब्यान्ड भनेर बजाउँदाखेरि चाहिँ drum, bass, guitar, vocal format ठ्याक्क प्लेन, अनि गीत गाउनुपर्छ, अङ्ग्रेजी गीत गाउनुपर्छ, अङ्ग्रेजी गीत हुनु पऱ्यो र कभर हुनु पऱ्यो, नत्र अरू गीत गायो भने त्यो ब्यान्ड होइन, त्यो रक ब्यान्ड सक ब्यान्ड केही पनि होइन।
format
अनि त्यो फर्मेटमा बसिरहेपछि धेरैसम्म त्यो बस्यो होइन। अनि there are few bands जसले चाहिँ नि जस्तै अब नेपाली फर्ममा ल्याउनु खोज्दाखेरि चाहिँ नि मान्छेलाई अपच अपच हुने यो त्यो हुने भन्दाखेरि अब आयो, जस्तै अब क्रस रोड्स आयो, माया मेरी माया गीतहरू आएर हिट भयो। अब इन्फ्लुएन्स भन्ने ब्यान्ड थियो नेपालमा होइन, इन्फ्लुएन्सहरू आउँदाखेरि they at least play the music गऱ्यो होइन, इभल्भ हुने गुज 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 गुज
त्यो इभल्भ चाहिँ भएको मैले फिल गर्छु। इभन यहाँ हामी अहिले यो जुन हाम्रो देवेन्द्र बब्लुको त्यो ब्यान्डसँग आउँदाखेरि पनि मैले खास यसो हेरेँ, त्यो दुईजना आर्टिस्टलाई मैले पिक गर्नुको कारण पनि अब उहाँको गीत पनि सुन्दाखेरि कस्तो रमाइलो लाग्ने कि त्यो it's totally different कि।
हजुर कम्प्लिटली हो, एकदम राम्रो छ।
थुप्रै छन् अहिले होइन, त्यो बाजाहरू पनि नयाँ नयाँ अहिले हामीले जुन पुरानो अघि न दमा के के भन्छ प्रिजर्भ भइरहेछ न्यू जेनेरेसनमा। इभन हाम्रो रिदम ब्यान्डले पनि हामीले कहिल्यै नदेखेको नसुनेको ब्यान्ड पनि ट्राई चाहिँ गरेका छौँ कि सुहाउँछ कि सुहाउँदैन थाहा छैन, एटलिस्ट we tried it. अब अहिले चाहिँ कति प्राय ब्यान्डमा देख्दैन कस्तो प्राउडली नेपाली बाजाहरू।
त्यही भएर
पहिला त त्यो खालि त्यो भजनमै मात्रै बजाउनु पर्ने, वेस्टर्न ब्यान्डमा त हुँदै हुँदैन भन्ने। अहिले हरेक ब्यान्डमा कि त सारङ्गी, कि त ब्याम्बो फ्लुट, कि त ढिमे, कि त के, एउटा न एउटा नेपाली छ।
एटलिस्ट छ केही न केही। अब हाम्रो ब्यान्डमा पनि फ्लुट छ, हाम्रो सञ्जय मादल बजाउँछ, धिमे बजाउँछ, यो छ त्यो छ, सबै छ।
एक्ज्याक्टली भिजिबिलिटी, एक्ज्याक्टली
तपाईँकोमा आगो फाल्नेदेखि हरेक भइरहेछ होइन, धिमे यो कन्टिन्यू।
होइन, सबै इन्टायर ब्यान्ड हरेक ब्यान्डले चाहिँ क्यारी गर्न थालेको छ कि प्राउडली। त्यो पनि त्यो भनेको चिज नै त्यो सेलेबल भयो नि।
या ट्रु। मैले अस्ति या
अहिले त हामीले मात्र क्यारी गरे होइन कि हाम्रो अडियन्सले पनि त्यसलाई एक्सेप्ट गर्न थाल्यो कि we need हाम्रो आफ्नै एथनिक हुन्छ नि, आफ्नै ओन म्युजिक चाहिँ चाहियो भने जस्तो एज पर डिमान्ड त गइरहेको हो नि यो त।
मैले रिसेन्टली तपाईँले पनि हेर्नुभयो होला, पूर्णबहादुरको सारङ्गी मुभी थियो नि। It's a movie, मान्छे रोएर निस्के पनि धेरै होइन, मलाई पनि छुस्स पऱ्यो, तर म्युजिक हो।
एउटा म्युजिकले यस
तर त्यसको त्यो म्युजिक अब पूर्णबहादुर त्यो मुभीमा बितेपछि उसको सारङ्गीको लेगेसी कसले क्यारी गर्ने त?
Where is that gonna go भने इट्स अर्को डाइमेन्सनबाट हेर्नु भने it's a different, अर्कै क्वेसन मार्क जन्मिन्छ नि त्यहाँ। सो सिमिलरली अहिले देखाएको बाजाहरू पनि कुनै दिन त एक्सटेन्डेड भएर गयो भने त, अनि हाम्रो भएको एउटा पुरानो बाजाहरूको सङ्ग्रहालय यहाँ त्रिपुरेश्वरमा छ होइन, त्यो पनि राम्रो वेल मेन्टेन छैन, त्यसलाई कसले गरिदिने, हेरिदिने, त्यसको लागि त अलिकति केही त चाहियो नि, अनि त्यसलाई हेर्ने मान्छे चाहियो।
छैन। यसरी हामी यसरी बोल्दै जाने, कहीँ न कहीँ सम्बन्धित निकायमा प्रेसर त पुग्ला। Let's hope.
पुग्ला बल्ल बल्ल। त्यसले गर्दा यो सबै
म्युजिक छ नि मनोज, म्युजिक अब फर इक्जाम्पल म एउटा सानो इक्जाम्पल दिन्छु। मेरो लाइफमा कति चिजहरू, ल एउटा गीत छ फर इक्जाम्पल, म आफ्नो एउटा म पहिला इक्जाम्पल दिन्छु, त्यो लता मङ्गेशकरको अजीब दास्तां गीत, जब जब यो गीत म सुन्छु नि, म ठ्याक्कै मेरो आमाको काखमा पुग्छु कि, किनभने I have very त्यो ब्युटिफुल मेमोरिजहरू, मेरो आमाले गुनगुनाउने, अनि आमाले जहिले पनि त्यो यो गीत बजाउ त भन्ने आमाको फेभरेट होइन, अनि मासँग बसेर यो गीत सुन्ने।
होइन,
अहिले पनि मलाई त्यो गीत सुन्दाखेरि ठ्याक्कै आमासँगै बसेको त्यो I can feel that कि म्युजिकसँग यस्तो एउटा पावर हुँदो रहेछ कि I believe त्यो त्यसले चाहिँ इभन त्यो स्मेलधरि के त्यो फ्ल्यासब्याकमा गएर त्यहाँको सबै चिज फिल गर्न सक्छ। हरेक मान्छेको लाइफमा एउटा म्युजिकले क्यारी गरेर हुँदो रहेछ कि त्यो फ्ल्यासब्याकहरू। मनोजको कुनै त्यस्तो छैन, एउटा कुनै न कुनै भनौँ यो म्युजिकसँग म यो टाइम ट्राभल गर्न सक्छु or whatever.
Tons tons धेरैवटा छ मेरो।
Can you
या मसँग खासमा सुरुमा गर्दाखेरि सोह्र मात्रा बजाउँदै डा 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 राग पिस, त्यो बजाउँदाखेरि मलाई जहिले तबला बजाएको याद आउँछ जहिले होइन। अनि मेरो बुवाले जहिले गाउने इच्छा, माछी काँडैले माया लाउँदैमा छेक्यो डाँडैले मेरो माया, that song. अन्त खासमा दिवस गुरुङ छ नि, उसको सम फ्यामिली अरू उसको ड्याडको कसको गीत बनाए जस्तो लाग्यो मलाई, I'm not really sure, तर मेरो बुवाले पहिलादेखि गाउनुहुन्थ्यो, सायद उहाँको गीत होला क्या पुरानो, सो उहाँको फ्यामिलीको गीत हो। धेरैवटा भन्छ। त्यो हेल फ्रिजेस भन्ने एल्बम आएको थियो नि इगल्सको, डेस्पराडो गीत सुन्दाखेरि म फर्स्ट टाइम काठमाडौँबाट साथीहरूसँग निस्किँदाखेरि, निस्केर मनोकामना उकालो उकालो उक्लिँदै गर्दाखेरि 4-5 बजेको टाइमतिर शीतल हावा आएर वकम्यान क्या क्यासेटमा बजेर डेस्पराडो कम्प्लिटली त्यो सिनारियोज आउँछ। त्यो कुनै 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 सिकेर आएको पिसेसहरू बजाएको हरेकको आफ्नो छ। मेरो आफ्नो पर्सनल गीतहरू जस्तै अब हिन्दी गीतहरू पनि छ धेरै, के अरे कुछ तो लोग कहेंगे, so many incidents happen to my life. अनि मलाई धेरै ब्याकमा बजारेका, मेरो ब्याकमा बज्रेको कुराहरू आउँदाखेरि आउने गीतहरू पनि धेरैवटा छ खासमा। सो जुन गीत सुन्दाखेरि म खास, तर गीत सुने पनि एउटा टाइम हुन्छ, प्वाक्क बज्दैमा चाहिँ हुँदैन कि त्यही गीत बज्यो भने। यो मलाई जहाँसम्म लाग्छ कुनै पनि गीत हिट अब सबैको आफ्नो हो, तर यो एक्सप्लेनेसन पनि साह्रै साह्रै छोटो चाहिँ होला, तर गीत भन्ने कुरा चाहिँ एउटा टाइम दिएर त्यो quality time you have to spend with the song क्या। आजकल गीतहरू किन राम्रो भएन, चलेन भन्छ नि मान्छेहरूले, जस्तै हाम्रो गीतहरू पनि आज पहिला जस्तो आज आउँदैन आजकल भन्छ नि, because त्यही गीत आर्ट हो, कसैलाई 50जनालाई मन नपर्ला, अर्को 50जनालाई मन पर्ला होइन। तर जसको गीत भए पनि एकचोटि एकछिन टाइम दिएर मजासँग गीत सुन्यो, एउटा क्वालिटी टाइम स्पेन्ड गर्यो भन्यो भने त्यो गीतमा भन्न खोजेको कि, किनभने हामीले गीत बनाउँदाखेरि त हतार पतार गरेर ल छापिदिउँ न झ्याम झ्याम भनेर त्यस्तो त हुँदैन नि। We spend time to create those melodies.
सुन्ने मान्छेको पनि पहिला जस्तो फुर्सद नभएको हो कि
सुन्नेको फुर्सद नभएको हो नै, त्यसले गर्दा why songs are viral आजकल भन्यो भने, आजकल किन भाइरल हुन्छ गीतहरू भन्यो भने गीतमा हुक्सहरू हुनु पऱ्यो, टुङ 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 टुडुङ टुङ टुङ, एउटा कुनै हुक भयो अरे, you have the hook, hit भइहाल्छ नि।
धेरै टाइम स्पेन्ड गर्न नपर्ने गरेर।
तपाईँकै गीतमा नि हिट छ, तपाईँको गीतमा पनि हुक छ नि, टनाटन ल्याएर मनमगनमा नि हेर्नुहोस् न, तपाईँकोमा you have that catchy line छ नि होइन। सो नराम्रो होइन, बेसिकली चाहिँ when there is like a catchy line, मान्छेहरूलाई आजकल त्यो टाइम छोटो छ नि, अनि च्याट्ट क्याच गर्नलाई सजिलो हुन्छ।
हावासँगै
स्क्रोल गर्दाखेरि
आहा आहा, that's यो हुक नि खासमा गीतमा त होइन। So those lines becomes catchy, अनि मान्छेहरूलाई त्यो सुन्नलाई टाइम भइरहेको हुँदैन, तर ठ्याक्क सुनेको बेलामा त्यसले क्लिक हानिदिइसकेको हुन्छ क्या। अब दुश्मन हेरेको हेरेको, दुश्मन त हेरे हेरे छ नि होइन, दुश्मन हेरेको हेरे is the क्या त्यो लाइन हो नि, तर बिचको कतिवटा लिरिक्स र मेलोडिज त
दुश्मन होइन, दोस्तहरू पनि हेरे हेरेछ नि।
किनभने त्यो गीतमा पनि अब गीत भने गीतै हो, तर त्यसको आफ्नै पक्ष छ होइन। तर गीतको अगाडिको मेलोडी लिरिक्सहरूलाई मान्छे थाहा नभए पनि हुक मात्रै गायो भने त बसिरहेको हुन्छ नि।
True.
So that has been यो हुक क्या। आजकल चाहिँ नि I think मैले अस्ति भर्खर एकजनाले पनि मलाई, because I teach, म म्युजिक प्रोडक्सन पनि पढाउँछु होइन, हाम्रो काठमाडौँ जाज काउन्सिल केजेसीमा, अनि सर गीत किन हिट, कसरी हिट बनाउने यसलाई, यस्तो गर्नु के गर्ने, अनि suddenly I realize maybe you should work on a hook. हिटै बनाउने हो चाहिँ हुक बनाऊ, एउटा हुक यस्तो बनाऊ, ट्याक्क हुक आउने बित्तिकै त्यसको वरिपरि अरू गीत बनाऊ, मान्छेलाई थाहा मतलब हुनु पर्दैन, तर हुक चाहिँ हुनु पऱ्यो, हुकले चाहिँ तानिराख्नु पऱ्यो।
कति गीतहरू हामीले आजकल यो टिकटक, फेसबुक या जस्ट सोसियल नेटवर्कमा टङ्ग एउटा सुनिरहेको हुन्छ, त्यो चाहिँ एकदम पपुलर हुन्छ, त्यो पुरा गीत हामीले कहिले सुनेकै हुँदैन त्यो।
हजुर, पुरा गीत सुन्ने भने टाइम छैन तपाईँलाई पुरा
होइन, फेरि कहिलेकाहीँ त्यो बजाइरहेको हुन्छ, यो कुन गीत भनेर सुन्दा सुन्दा जब त्यहाँनिर पुगेपछि ए यो गीत पो भनेर, अब चाहिँ कस्तो चेन्ज क्या।
जस्तो अल्सो the quantity पनि हो नि। तपाईँ ल भन्नुहोस् न, तपाईँ हामी अब नारायण गोपाल, दिप दाई होइन, हामी पहिलाको 60s 70s 80sको गीतहरू रेडियो नेपालमा धेरै सुन्यो नि होइन। लिमिटेड सङ्ग्स आउँछ, सुन्ने सोर्स पनि लिमिटेड छ। त्यो गीत त्यो बेला बनेको गीत के 100% सबै राम्रो गीत छ त?
तर सुनेको सुनै गऱ्यो त्यो एउटा सुने सुनै, त्यसमाथि अब अघि नै भनेको छ फुर्सदको टाइममा, सिचुएसनको टाइममा त्यो इन्भाइरोमेन्ट मिलेको त्यो ठक्क परेको बेलामा I understand.
छैन नि। सुने सुने गरेर हिट भइहाल्छ नि। अनि
Yes yes yes.
हो होइन, सो सबै गीत त राम्रो छैन नि, तर सुने सुने गरेर राम्रो हुने भयो। त्यो गीत कुनै पनि अब बितेका कुरा गरेर दिप दाईको गीत गायो, there is no hook in the song होइन, those are like completely
त्यो बेलामा हुक नचाहिने कारण के भने प्लेन्टी अफ त्यो आफ्नो टाइम थियो।
तपाईँ टाइम छ मजाले गीत गाउनुहोस्, हुकै छैन भने। सो त्यसले गर्दा आजकल हुक, यस हुक बनाएर माछा हान्नु न।
त्यो अब हामी गएर हुक बनाउनु जाउँ।
के छ अब तपाईँको नजिक सक्यो,
Thank you, रमाइलो भयो ल आज।
नजिक पनि सकियो ल,
अब टाढा हुने नजिक भइरहनुपर्छ। Thank you so much, रमाइलो लाग्यो आज ल है, अब भेटिरहनुपर्छ।
नजिक भएर। हो, धेरै धेरै धन्यवाद। तपाईँले नभेटा पनि धेरै भयो थियो। कसम बितेनस् बितेनस् भन्ने ल त।
ल thank you so much, thank you Manoj है, thank you, thank you so much, see you again.
Okay, see you, see you, हस्।